नेपालको प्रधानमन्त्री त हामीले त एकदमै नेपाली जनताले चुनाव मार्फत उहाँलाई दुई तिहाई दिएर बालेन शाहलाई त नेपाली जनताले प्रधानमन्त्री बनाएको हो नि त। अनि उहाँले फेरि प्रधानमन्त्रीको नम्बर माग्नु भनेको त कि नेपाल अरू राज्यले चलाएको छ, कि नेपाललाई चाहिँ एउटा जसरी सिक्किमलाई जस्तो नेपाललाई चाहिँ इन्डियाले त्यसरी बनाइसकेको हो। अहिलेको आवश्यकता यदि राजसभामा कुनै पनि सांसद छैन भने श्रम संस्कृति पार्टीलाई हाम्रो हर्कजी मात्रै होइन, हाम्रो आर्यन राई हुनुहुन्छ, हाम्रो ध्रुव राई हुनुहुन्छ, हाम्रो त्यहाँ भएका 6 जना जसलाई दिए पनि 101 तवरले हाम्रो देशको रक्षाको निम्ति काम गर्न सक्छ।
हो।
किनकि रक्षा मन्त्री अहिलेसम्म छैन। अनि तपाईँको हामीले देख्यौँ न चुस्तामा तपाईँको यो 2 दिन सुस्तामा हिजो 2 दिन अगाडिको घटना, खुल्ला बोर्डरको हिसाबले हुनसक्छ केही नेपाली नागरिक भएका व्यक्तिहरू पनि इन्डियाको भूमिमा गएर बसोबास गरेन होला, तर उहाँहरू नेपाली नै हो।
सुस्तामा।
तर त्यो जुन जमिन त इन्डियाकै नक्सामा होला नि त, जमिनको पहिला लाल पूर्जा चाहिँ कुन देशको छ भन्ने कुरा हो के। उहाँले त सिधै के भन्नुभएको छ भने हामीले जुन उपभोग गरिरहेछ इन्डियाको लाल पूर्जा हो भन्दा त अनि यसलाई मिचेको भन्ने कि अतिक्रमण गरेको भन्ने, इन्डियाले चाहिँ नेपालको भूमि अतिक्रमण गरेको छ। तपाईँको जस्तै हामीले हेऱ्यौँ भने कालापानीमादेखि लिएर जति पनि त्यहाँ लिपुलेखमा हामी त्यहाँ देख्न सक्छौँ, हाम्रो भूमिमा हाम्रो त्यो जमिन चाहिँ हाम्रो नेपालको नक्सामा छ, हामीसँग लाल पूर्जा छ बगैँचा, तर इन्डियाले आफ्नो प्रशासन भवनहरू बनाउने, आर्मी अखडा त्यो ठाउँमा राख्ने, अनि उहाँहरूको चाहिँ त्यो हाम्रो भूमिप्रति उहाँहरूको कुनै पनि अधिकार छैन, कानुनी रूपमा कुनै पनि अधिकार छैन। तर उहाँहरूले चाहिँ आफ्नै जमिन जस्तो सरकारी भवनदेखि लिएर आर्मीलाई त्यो ठाउँमा राख्नु चाहिँ अतिक्रमण गर्नु हो, त्यो इन्डियाले गरिरहेको हामीले खुल्लामखुल्ला देखिरहेछौँ। तर मलाई तपाईँले यसमा एउटा प्रश्नको उत्तर दिनुहोस् कि इन्डियाको जमिन चाहिँ इन्डियाको छ, तर नेपालको कुन चाहिँ ब्यारेक त्यो ठाउँमा गएर तपाईँले खडा गरेको तपाईँले देख्नु भएको छ त?
ओहो।
नेपालको प्रशासन भवन त्यो ठाउँमा तपाईँले गएर देख्नु भएको छ? इन्डियाको भूमिमा नेपालको कुनै पनि स्कुल छ त?
हो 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 हो।
यसमा क्रेडिट प्योर हर्क साम्पाङज्यूकै, माननीय ज्यूकैमा जान्छ। उहाँले पनि अब आउनु पऱ्यो नि त। ल उहाँले कुन दिन उहाँको समस्या फेसबुक मार्फत सरकारलाई मलाई यति बजेट चाहियो भने उहाँले कुन दिन लेखेको हामीले देख्छौँ त?
फेसबुकमा लेख्नुपर्छ र अरू अरू पत्र डेलिगेसन भेट्न गयो होला बेला बेलामा।
अनि कुन दिन पत्र पठाएको छ त? उहाँ त विशेष गरी नेकपाबाट हुनुहुन्छ क्यारे।
हो।
ल त्यहाँको नेकपाको कुन चाहिँ व्यक्तिले यहाँ आएर योभन्दा पहिला हामीलाई यति बजेट चाहियो भनेर आग्रह गरेको थियो त? थिएन नि। त्यही कारण उहाँ पनि एउटा शालीन व्यक्ति हो। कसले जस लिने भन्दा नि विशेष गरी स्थानीय चुनाव नजिकिँदै गर्दाखेरि मान्छेले जनतालाई भ्रम छर्न खोज्दैछन्। यसमा म विशेष गरी हाम्रो हर्क साम्पाङज्यूलाई पनि धन्यवाद दिनुपर्छ, उहाँले गर्दा त्यो बजेट परेको। उहाँ तपाईँ आत्तिनुपर्ने पनि केही छैन, किनकि तपाईँलाई यसरी तपाईँ एक्लो व्यक्तिलाई आज यसरी राष्ट्रिय पार्टी बनाउँदै गर्दाखेरि हामी पूर्व पश्चिम उत्तर दक्षिण सबैले तपाईँलाई हामीले लिडर मानेका छौँ। तपाईँलाई जसले जे भने पनि त्यो बजेट पर्नुमा तपाईँको हात छ।
यहाँ
जसरी अहिले राजसभाका साथीहरू जति पनि जेनजी पछि आएका युवा सांसदहरू छन्, उहाँहरूलाई शक्तिको त्यति अर्थ थाहा थिएन, उहाँहरूलाई यो राजकीय तरिकाको सम्मान उहाँहरूले पहिले पाएको थिएन।
हो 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 हो
जब उहाँहरूले यसमा टेस्ट लियो नि, नसा लाग्यो नि, उहाँहरूले चाहिँ देश रहे पनि नरहे पनि हामीले हाम्रो शक्ति चाहिँ गुमाउनुहुन्न भन्ने उहाँको त्यो अभिव्यक्ति मलाई त्यस्तो लाग्छ। किनकि आफ्नो देश कसैले लान खोज्दा, अतिक्रमण गर्न खोज्दा त हामीले आवाज उठाउनु पर्ने होला नि त।
हो हो हो।
झन् हामीले उहाँहरूलाई सुम्पिनको निम्ति यो विभिन्न रोल खेल्दा त यो त एकदमै लज्जास्पद छ। यसमा म अहिले पनि तपाईँहरू यो मिडिया मार्फत के अनुरोध गर्न चाहनुहुन्छ भने, हामी जमिन जब हामीसँग लाल पूर्जा छ भने हामीले नियम कानुन सम्बद्ध हामी बाउहरूले अथवा हाम्रो उमेर समूहले त्यसलाई विकास गर्न सकेन होला, तर हामीले आफ्नो छोराछोरीलाई पछि राम्रो गऱ्यो भने छरछिमेक जतिसुकै धनी भए पनि हाम्रो छोराछोरीलाई राम्रो गाइडलाइन्स गऱ्यौँ भने भोलिको दिनमा छिमेकीभन्दा राम्रो तपाईँहरूले आफ्नो भूमिलाई अझ अरूको छिमेकी घरभन्दा अर्को घर बनाएर बस्न सक्छ विकासको आधारमा।
हो।
हामीसँग अलिकति विकासै छैन भनेर इन्डिया विकास छ अरे, चाइना विकास छ भनेर हामी हाम्रो भूमि दिन चाहँदैनौँ। जसले यो आवाज उठाउँदछ हामी त्यसको विरुद्धमा विशेष गरी श्रम संस्कृति पार्टीले हिजोको दिनमा जसरी खबरदारी गर्दै आएको छ, आज पनि गरेको छ। जबसम्म उहाँले यो सदनबाट यो देशप्रति जुन यो गद्दार शब्दहरू छ यो हटाइँदैन तबसम्म हामी खबरदारी गरि नै रहन्छौँ।
यति बेला मसँग संवाद गर्नको लागि युवा श्रमदाता निर्मल परियार हुनुहुन्छ। निर्मलजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, जय देश जय माटो।
हजुर, के छ, कसरी हेरिराख्नु भएको छ? अब पार्टी अध्यक्ष हर्क साम्पाङले संसदमा जुन ढङ्गले आवाज उठाइराख्नु भएको छ, यो जसरी बालेन शाह प्रधानमन्त्री बालेन शाहले 17 गते संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको थुप्रै ठाउँमा सीमा मिचेको छ, मिचेको रहेछ, त्यो कुरा चाहिँ म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने अभिव्यक्तिको विषयमा चाहिँ अहिले निकै चर्चा, विवाद, आलोचना, बहस भइराखेको छ।
हजुर
तपाईँहरूको पार्टी अध्यक्षले निरन्तर यो अभिव्यक्ति गलत भएको हुनाले यो अभिव्यक्ति सच्याउनै पर्छ, कुनै पनि हालतमा सच्याउनुपर्छ भनेर निरन्तर आवाज उठाइराख्नु भएको छ। आज पनि संसदको बैठकमा यो अभिव्यक्ति सच्याउनको लागि उहाँले होइन सभामुख मार्फत रुलिङ गर्नको लागि एक ढङ्गले निर्देशन दिनको लागि उहाँ सभामुख समक्ष उहाँले आग्रह पनि गर्नुभएको छ होइन। प्रधानमन्त्रीको यो जो विवादित बोली छ आफैमा यो झुट हो भन्ने कुरा धेरैले भनिराख्नु भएको छ, कतिपयले समर्थन पनि गरिराख्नु भएको छ होइन। त्यो अभिव्यक्ति चाहिँ संसदको रेकर्डबाट हटाउन पनि उहाँले माग गर्नुभएको छ। तपाईँले देख्नुहोला हिजो मात्रै एउटा भिडियो भाइरल पनि भयो होइन, एकजना पीडित महिलाको, यो कैलाली जिल्लाको गोदावरीको घटना रहेछ।
हजुर हजुर
त्यहाँ चाहिँ वन प्रहरीले चाहिँ टेम्पो खसालिएको, टेम्पो धकलेर खसालेको, तर बेलुका फेरि के विज्ञप्ति जारी गर्छ होइन, यो त अब भिरालो जमिन भएर असन्तुलन भएर आफै खसेको हो भनेर अब वन कर्मचारीहरूले त्यो विज्ञप्ति निकालेर त्यो ढङ्गले प्रष्टीकरण दिए।
हजुर
तपाईँले कसरी हेरिराख्नु भएको छ यो दुवै सन्दर्भलाई? सुरुमा चाहिँ अब यो बालेन शाहको अभिव्यक्तिको विषयलाई लिएर कुरा गरौँ। त्यो अभिव्यक्ति तपाईँको पार्टी अध्यक्षले भने जस्तै त्यो गलत हो, सचिनुपर्छ, कसरी के हेर्नुहुन्छ यसलाई?
हजुर। तपाईँले एकदमै यो समय सान्दर्भिक यो जुन प्रश्न उठाउनुभयो यसमा चाहिँ धेरै व्यक्तिहरू एकदम विद्वानदेखि लिएर साधारण व्यक्तिहरूले पनि यो विषयमा चाहिँ बोलेको हामी पाउँछौँ।
हजुर हजुर हजुर
यो घटना विशेष गरी जुन प्रधानमन्त्रीको हैसियतले जुन उहाँले रोस्टममा बोल्नुभयो यो सीमा विवादको विषयमा, उहाँ चाहिँ बोल्ने ठाउँमा हुनुहुन्थेन, उहाँ चाहिँ कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्थ्यो।
हो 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 हो
सीमा विवादलाई चाहिँ हामीले कसरी यो वर्षौँदेखि आएको जुन यो झमेला छ यसलाई चाहिँ हामीले कसरी चाहिँ अन्तर्राष्ट्रिय जुन इन्डिया चाइनासँग बसेर छलफल गरेर कसरी समाधान गर्ने भन्ने उहाँले त्यो योजना चाहिँ त्यहाँ लिएर आउला भन्ने चाहिँ हामी जनताको प्लस त्यहाँ हरेक माननीयज्यूहरूको थियो। तर उहाँले चाहिँ यो यस्तो हलुका तरिकाले उहाँले भन्नुभयो कि हामीले चाहिँ इन्डियाको भूमि मिचेको छौँ भन्ने कुरा त्यो दिन चाहिँ एकदमै सिधा भन्नुपर्दा चाहिँ उहाँ होसमा चाहिँ उहाँले बोल्नुभएको होइन। कुनै पनि व्यक्तिले होसमा हुँदाखेरि यसरी एउटा सीमा जस्तो विषय, एउटा देशको स्वाधीनताको विषयमा चाहिँ यसरी बोल्दैन। अनि त्यो दिन उहाँ कारणवश केही शङ्कास्पद जस्तो लाग्छ म उहाँको जुन त्यो नेचर हेर्दा, जुन पहिलाको बालेन शाह र त्यो दिनको बालेन शाह मैले देखिने, एउटा शिरमा टोपी नभएको अवस्था, एउटा फर्मल तरिकाले पार्टीमा गएको जस्तो तरिकाले एउटा राष्ट्रिय पोसाकमा नसजिएको अवस्था गएर यसो हात उठाएर ल तपाईँहरूको समस्या अथवा तपाईँहरूको प्रश्न के छ भन्नुहोस्, म जवाब दिन तयार छु भन्ने एउटा हेर्दाखेरि चाहिँ उहाँ नर्मल हुनुहुन्थेन त्यो बेलामा।
हो हो
उहाँले जे बोल्नुभयो एकदमै हामी हिजोदेखि नै भन्दै आएका छौँ यो एकदमै गलत छ।
हो
चाहे हामी सत्ता पक्ष होस्, चाहे हामी प्रतिपक्षमा होस्, जति पनि रासपाकै तपाईँले माननीयज्यूहरूलाई सोध्नु भए पनि उहाँहरू अहिले बोल्न नसक्ने अवस्थामा छ।
हो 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 हो
यो एकदमै सदनबाट यो हाम्रो जुन यो ओह्याती जुन हामीले इन्डियाको सिमाना मिचेको छ भन्ने एउटा आफूलाई मैहुँ भन्ने देखाएको छ, यो गलत छ, यो हटाइनुपर्छ, यो सच्याइनुपर्छ, उहाँले बोली सुधार्नुपर्छ भन्ने चाहिँ मेरो पनि एकदमै यसमा हर्क साम्पाङज्यूले भने जस्तै यो जहिलेसम्म यो सदनबाट यो शब्दहरू हटाइन्न तबसम्म हामी सडकबाट यो आवाज उठाइरहन्छौँ।
हो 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 सडक सदन दुवैबाट होइन?
सडकबाट हामी श्रमदाताहरू जति पनि 77वटै जिल्लाका विशेष गरी प्रतिपक्ष मात्र नभइकन रासपाकै समर्थन साथीहरूले पनि यो आवाज उठाइरहेका छन् र उठाउँछन् भन्ने म विश्वास गर्छु।
होइन, उनीहरू त अनि यो भनेपछि हेर त हामीले भारतको सीमा मिचेको भनेर राष्ट्रविरुद्ध नै प्रमाण जुटाउन प्रतिस्पर्धा गरिरहेछन् त उनीहरू।
यो एकदमै लाजमर्दो हो। उहाँहरूले जुन आफ्नो देशलाई अन्य देशले लैजाओस् भन्ने चाहन्छ भने चाहिँ भोलि इन्डियाले त एकदम स्पष्ट रूपमा भनेको छ, हामीहरू तेस्रो पक्षसम्म अर्थात् जुन उहाँहरूले अङ्ग्रेजले जसरी उहाँहरूलाई छोडेको थियो, इङ्ल्यान्डले छोडेको थियो, अङ्ग्रेजहरूले, बेलायतहरूले, हामी उहाँहरूलाई ल्याउँदैनौँ, हामी दुई पक्ष मात्र यसमा छौँ, यसमा हामी अरू व्यक्तिले गरेको सहमतिमा हामी मान्दैनौँ भनी उहाँहरूले धारणा राख्दै गर्दा भोलि साँच्चीकै भारतले चाहिँ हामीले मिचेको भूमि हामीलाई चाहियो भनेर उहाँहरूले यदि त्यो माग्नुहुन्छ भने हामी जसले हामीले मिचेको छौँ भन्नुहुन्छ नि, उहाँहरूको राष्ट्रिय तवरबाट जति पनि नेपालको नागरिकतादेखि लिएर सबै कुरा खारेज गरेर उहाँहरूलाई देश निकाला गर्नुपर्छ भन्छु म चाहिँ।
इङ्ल्यान्डले हो, बेलायतले हो, हो हो, हो हो हो
किनकि आफ्नो देश बेच्दामा
ए प्रधानमन्त्री बालेन शाहको जो विवादित अभिव्यक्ति, जो गलत अभिव्यक्ति चाहिँ बचाउनको लागि भनेर राष्ट्र विरुद्ध प्रमाण खोज्न 10 गजामा ए नेपालीले मिचेको भनेर जसरी त्यो बोल्नको भन्नाले त्यो ढङ्गले बोलिरहेका छन्, त्यो ढङ्गले काम गरिरहेका छन्, प्रधानमन्त्रीको बचाउमा लागिरहेका छन्, नेपालले भारतको भूमि मिचेको छ भनेर प्रमाणित गर्न खोजिरहेका छन्, उनीहरूलाई देश निकाला गर्नुपर्छ।
हजुर जान्छन्। हजुर,
त्यसो भए
यो विषयमा चाहे पत्रकार होस्, चाहे श्रम संस्कृतिकै पार्टीको कार्यकर्ता होस्, चाहे राजसभाकै कार्यकर्ता होस्, चाहे जुनसुकै दलको कार्यकर्ता होस्, हाम्रो भूमि चाहिँ साँच्चीकै इन्डियालाई सुम्पिन उहाँहरू लागि पर्छ भने उहाँहरूको राष्ट्रियतामाथि प्रश्न पनि उठाइन्छ, उहाँहरूलाई खारेजी गरेर उहाँहरूलाई देश निकाला गर्नुपर्छ। चाहे यसमा अझै पनि हाम्रो माननीय प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले यो आवाज सुधार्दैन भने उहाँले के हदमा भन्नुभएको थियो? मान्छे हो, कहिलेकाहीँ टङ स्लिप हुनसक्छ। हिजो हामी रन्जु दर्शनाको मैले हेर्दै थिएँ, उहाँले चाहिँ मिस्टेक गर्नुभएको भन्ने कुरा गर्नुभयो, तर साँच्चीकै मिस्टेक भएको हो भने त उहाँले त सदनमा आएर त मैले यो बसले भन्दै थिएँ, तर कारणवश मेरो यो हुन गयो, म जति पनि मेरो देश चाहिँ अरूसँग झुक्दैनौँ, हामी हिजो पनि झुकेनौँ, आज पनि झुक्दैनौँ र भोलि पनि झुक्दैनौँ भन्ने उहाँले त्यो अभिव्यक्ति दिनुहुन्छ भने म विश्वास लिन्छु। उहाँलाई केही समय आफूले गल्ती गरेको उहाँले स्वीकारिसक्नु भएको छ, नबोल्नु पनि स्वीकार गर्नु हो क्या गल्ती। हामी बोल्छौँ कि अब सोच्छौँ कि बालेन शाहले चाहिँ कहाँ गल्ती गरेका छन्, उहाँले जब तुरुन्तै प्रश्नको उत्तर दिनु भएन नि, यदि उहाँलाई लागेको जुन आरोप छ नि उहाँले त तुरुन्तै डिफेन्स गर्न सक्नु पर्थ्यो नि हर्क चाम्लिङज्यूले जस्तो हो। कतिपय कुराहरू हर्क चाम्लिङज्यूलाई अस्ति न उहाँले चाहिँ धरानमा खानपानीको विषयमा अथवा विभिन्न कुरामा चाहिँ पैसा खायो भन्ने जुन आरोप आयो नि, उहाँले त तुरुन्तै डिफेन्स गर्नुभयो नि त। अनि बालेनजीले चाहिँ डिफेन्स नगर्नुको कारण पनि के हुनसक्छ भने उहाँले चाहिँ आफूलाई एकदमै गिल्टी फिल भएको छ। उहाँले अब होला उहाँले सदनमा आएर नबोल्नु भए तापनि उहाँले व्यवहारबाट चाहिँ अब यस्तो कुराहरू राष्ट्र जुन नेपालमाथि गद्दार हुने जुन शब्दहरू अब उहाँले बोल्नुहुन्न भन्ने चाहिँ मैले लिएको छु। यो
तपाईँले अघि होइन होसमा त बोल्नु भएन होला, बालेन शाहले नेपालले पनि भारतको थुप्रै ठाउँमा भूमि मिचेको छ भन्ने कुरा होसमा बोल्नु भयो होइन भने के अवस्थामा, कस्तो अवस्थामा उहाँ बोल्नु भयो होला त? केही खाएर भन्न खोज्नुभयो तपाईँले?
यस्तो छ,
उहाँलाई चाहिँ अब जस्तो के के मान्छेहरूले के के एकदमै खाएर पनि बोल्छन् यिनी यताउता भनेर विभिन्न उपनामहरू दिन्छन् क्या।
हजुर यस्तो हुन्छ, हावा नचले पात हल्लिन्न। सम्भवतः उहाँलाई जुन लागेको आरोपहरू अब यो पुष्टि गर्ने त विभिन्न साधनहरू माध्यमहरू छन्, त्यसले गर्ला, उपकरणहरू छन्, त्यसले गर्ला नगर्ला, तर एउटा प्रधानमन्त्रीको हैसियतले उहाँले बोलेको चाहिँ सुहाएन। आफैलाई कमजोर ठान्नु भनेको चाहिँ म जित्न सक्दिनँ भनेर हार मान्नु हो नि त। हामी हाम्रो भूमिको निम्ति
उहाँले कमजोर ठाने होइन, हामीले पनि भारतको मिच्या छौँ भनेर गर्व गरेको, यो चाहिँ देशको स्वाभिमान उच्च बनाएको भन्नेहरू पनि छन् नि निर्मलजी।
यस्तो हुन्छ, तपाईँको भूमि मिच्नु र होइन यस्तो
तिमीहरूले पनि मिच्न सक्छौ र हामी पनि मिच्न सक्छौँ, हामीले पनि मिचेका छौँ, हामीले कम नआक भन्ने त्यो ढङ्गको राजनीतिक सन्देश दिएर भारतलाई वार्ताको टेबल ल्याउन पनि यो भनेको भनेर मान्छेहरूले, उनका समर्थकहरूले भनिरहेछन् नि।
यस्तो यो खुल्ला बोर्डरको हिसाबले हुनसक्छ केही नेपाली नागरिक भएका व्यक्तिहरू पनि इन्डियाको भूमिमा गएर बसोबास गरेन होला, तर उहाँहरू नेपाली नै हो। तर त्यो जुन जमिन त इन्डियाकै नक्सामा होला नि त, जमिनको पहिला लाल पूर्जा चाहिँ कुन देशको छ भन्ने कुरा हो के। उहाँले त सिधै के भन्नुभएको छ भने हामीले जुन उपभोग गरिरहेछ इन्डियाको लाल पूर्जा हो भन्दा त अनि यसलाई मिचेको भन्ने कि अतिक्रमण गरेको भन्ने, इन्डियाले चाहिँ नेपालको भूमि अतिक्रमण गरेको छ। तपाईँको जस्तै हामीले हेऱ्यौँ भने कालापानीमादेखि लिएर जति पनि त्यहाँ लिपुलेखमा हामी त्यहाँ देख्न सक्छौँ, हाम्रो भूमिमा हाम्रो त्यो जमिन चाहिँ हाम्रो नेपालको नक्सामा छ, हामीसँग लाल पूर्जा छ बगैँचा, तर इन्डियाले आफ्नो प्रशासन भवनहरू बनाउने, आर्मी अखडा त्यो ठाउँमा राख्ने, अनि उहाँहरूको चाहिँ त्यो हाम्रो भूमिप्रति उहाँहरूको कुनै पनि अधिकार छैन, कानुनी रूपमा कुनै पनि अधिकार छैन। तर उहाँहरूले चाहिँ आफ्नै जमिन जस्तो सरकारी भवनदेखि आर्मीलाई त्यो ठाउँमा राख्नु चाहिँ अतिक्रमण गर्नु हो। त्यो इन्डियाले गरिरहेको हामीले खुल्लामखुल्ला देखिरहेछौँ। तर मलाई तपाईँले यसमा एउटा प्रश्नको उत्तर दिनुहोस् कि इन्डियाको जमिन चाहिँ इन्डियाको छ, तर नेपालको कुन चाहिँ ब्यारेक त्यो ठाउँमा गएर तपाईँले खडा गरेको तपाईँले देख्नु भएको छ त?
हो
नेपालको प्रशासन भवन त्यो ठाउँमा तपाईँले गएर देख्नु भएको छ? इन्डियाको भूमिमा नेपालको कुनै पनि स्कुल छ त?
हो हो हो।
कुनै पनि तपाईँको गुठी
सैनिक क्याम्प राखेर, सशस्त्र सीमा बलको सुरक्षा पोस्टै राखेर, जस्तो कालापानी, लिपुलेक र लिम्पियाधुरा जसरी भारतीय सुरक्षाकर्मीहरूको होइन क्याम्प नै राखेर खडा गरेर राजनीतिक रूपमै त्यो अतिक्रमण गरेको छ, कब्जा गरेछ, त्यस्तो त होइन नि त सीमामा त होइन।
हजुर राखे हो हो हो। अनि
सीमामा त नेपालीहरूको जस्तो नदीको धार परिवर्तन हुँदाखेरि कहिलेको यताको जमिन उता पर्यो, त्यो अतिक्रमण होइन, त्यो भनेको अस्थायी विवाद हो।
होइन, अस्थायी विवाद हो,
त्यसलाई त केही समय समाधान गर्न सकिन्छ त्यसपछि होइन।
सकिन्छ। यो भनेको तपाईँको खुल्ला बोर्डरको केही असर हो।
त्यही पनि त्यो पोलहरू खोजेर कहाँ कहाँ बोर्डरको पोलहरू राखिएको छ, सीमा स्तम्भहरू राखिएको छ, नदीले बगाएको हो भने नि यसो होइन त्यो नक्सा हेरेर अथवा भनौँ न सेटेलाइट इमेजहरू मार्फत त्यो ढङ्गले त्यहीँ राख्न सकिन्छ।
हो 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 हो।
तर यहाँ त लिपुलेक, लिम्पियाधुरा, कालापानीमा त सेना नै राखेर उनीहरू कब्जा गरेका छन्, त्यही भएर हामीले भिड्नुपर्ने स्थिति आयो नि त होइन।
यसमा विशेष गरी जसरी
तर राजसभाका सांसदहरू हेर्नु त अब त्यही बब्लु गुप्ता भन्ने एकजना हिजो 100सम्म लागेर पानी बाँड्दै थिए, लकडाउनको बेला के के गर्दै थिए, समाजसेवाको एक ढङ्गले नाटक गर्दै थिए। आज भारतीय भूमिलाई देखाएर ए नेपालले अतिक्रमण गरेको भनेर भारतीय एकजनालाई देखाएर, जबकि त्यो भारतीय रहेछन् तर त्यसलाई चाहिँ नेपाली बनाएर ल नेपालीले भारतको भूमि मिचेको भनेर देखाउँदै रहेछन्। अर्का एकजना सञ्चारकर्मी पुगेपछि उनको मुकुन्डो उत्रियो भनेर राजसभा सांसदहरू नक्कली प्रमाण जुटाएर प्रधानमन्त्रीको बचाउ गर्दैछन्। हेर्नु त
यस्तो छ, यिनीहरूलाई पनि एउटा कुनै ठाउँबाट आएको छ, यिनीहरू डोनेसन भन्दा नि यिनीहरूलाई दबाब छ जस्तो लाग्छ मलाई।
के आएको छ, डोनेसन आएको छ भन्नाले मोटो रकम आएको छ कि त।
किनकि यिनीहरूको शक्ति, जब मान्छे शक्ति प्राप्त गर्छ नि उसले आफ्नो शक्ति कुर्ची गुमाउन चाहँदैन। जसरी अहिले राजसभाका साथीहरू जति पनि जेनजी पछि आएका युवा सांसदहरू छन्, उहाँहरूलाई शक्तिको त्यति अर्थ थाहा थिएन, उहाँहरूलाई यो राजकीय तरिकाको सम्मान उहाँहरूले पहिले पाएको थिएन।
हो हो
जब उहाँहरूले यसमा टेस्ट लियो नि, नसा लाग्यो नि, उहाँहरूले चाहिँ देश रहे पनि नरहे पनि हामीले हाम्रो शक्ति चाहिँ गुमाउनुहुन्न भन्ने उहाँको त्यो अभिव्यक्ति मलाई त्यस्तो लाग्छ।
हो हो
किनकि आफ्नो देश कसैले लान खोज्दा, अतिक्रमण गर्न खोज्दा त हामीले आवाज उठाउनु पर्ने होला नि त।
हो हो हो
झन् हामीले उहाँहरूलाई सुम्पिनको निम्ति यो विभिन्न रोल खेल्दा त यो त एकदमै लज्जास्पद छ। यसमा म अहिले पनि तपाईँहरू यो मिडिया मार्फत के अनुरोध गर्न चाहनुहुन्छ भने, हामी जमिन जब हामीसँग लाल पूर्जा छ भने हामीले नियम कानुन सम्भव हामी बाउहरूले अथवा हाम्रो उमेर समूहले त्यसलाई विकास गर्न सकेनौँ होला, तर हामीले आफ्नो छोराछोरीलाई पछि राम्रो गऱ्यो भने छरछिमेक जतिसुकै धनी भए पनि हाम्रो छोराछोरीलाई राम्रो गाइडलाइन्स गऱ्यौँ भने भोलिको दिनमा छिमेकीभन्दा राम्रो तपाईँहरूले आफ्नो भूमिलाई अझ अरूको छिमेकी घरभन्दा अर्को घर बनाएर बस्न सक्छ विकासको आधारमा।
हो।
हामीसँग अलिकति विकासै छैन भनेर इन्डिया विकास छ अरे, चाइना विकास छ भनेर हामी हाम्रो भूमि दिन चाहँदैनौँ। जसले यो आवाज उठाउँदछ हामी त्यसको विरुद्धमा विशेष गरी श्रम संस्कृति पार्टीले हिजोको दिनमा जसरी खबरदारी गर्दै आएको छ, आज पनि गरेको छ। जबसम्म उहाँले यो सदनबाट यो देशप्रति जुन यो गद्दार शब्दहरू छ यो हटाइँदैन तबसम्म हामी खबरदारी गरि नै रहन्छौँ, आन्दोलन जारी रहन्छ।
आन्दोलन जारी रहन्छ होइन त्यसो भए।
यसमा हामी वैचारिक बहस हुनसक्छ, आन्दोलन भनेर खुकुरी बोकेरै बन्दुक बोकेरै होइन, हामी विचारमा सदनबाट हाम्रो माननीयज्यूहरूले लड्नुहुन्छ। हामी यसरी नै विभिन्न मिडिया मार्फत, फेसबुक मार्फत हामी एकदमै शान्तिपूर्ण तरिकाले, तर विचारको युद्ध हामी जितेरै छोड्छौँ।
ए शान्तिपूर्ण तरिकाले।
किनकि हामी यो राष्ट्रको निम्ति बोलेका आवाजहरू हुन्। हामीलाई जसले दबाउन खोजे पनि, चाहे उहाँहरूको आफ्नो माननीयज्यूको निम्ति यो जति पनि लक्षात्मक तरिकाको जुन उहाँले अभिव्यक्ति ल्याउनुहुन्छ, प्रमाणहरू ल्याउनुहुन्छ, यो हाम्रो निम्ति केही पनि होइन। चाहे उहाँले जलाएर नष्ट पारे पनि हामी यसमा मान्ने हुँदैनौँ। हाम्रो त्यहाँ भएका नेपाली एउटा पनि व्यक्तिले दुःख नपाओस् भन्ने हामी चाहन्छौँ।
हजुर, अब अघि मैले भने नि हिजो एउटा भिडियो तपाईँले पनि देख्नुभयो नि होइन, कैलालीको वन डिभिजन कार्यालयका कर्मचारीहरूले वन प्रहरीले चाहिँ दुई तिनजना मिलेर त्यहाँ आँखै अगाडि एकजना महिला जो धनादेवी धामीको रहेछ, उहाँ कैलालीको होइन गोदावरी नगरपालिका 4 बस्ने ती महिलाको चाहिँ त्यहाँ जङ्गलमा चाहिँ वन अतिक्रमण गरिएको ठाउँमा जसरी हटाइएको छ, नगरपालिकाले हटाउने प्रक्रिया अगाडि बढ्दाखेरि त्यो पनि हटाएको भन्ने कुरा आयो।
हजुर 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 हजुर
तर आँखै अगाडि झुट चाहिँ कस्तो बोल्यो भने आफैले हातले धकलेर भिरबाट टेम्पोलाई खसालिएको छ होइन, त्यो भिडियो देखिन्छ आँखै अगाडि, पीडितकै अगाडि।
हजुर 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 हजुर
तर उनीहरू बेलुका भन्छन् होइन त्यो त भिरालो जमिन भएर आफै तल खसेको हो, असन्तुलन भएर भन्छन्। एउटा पीडितलाई एउटा हेर्नु न, अब यो टेम्पो भने पनि अब एउटा जीविकोपार्जनको लागि एउटा महिलाले कत्रो सङ्घर्ष गरेर होइन, खाइ नखाइ जम्मा गरेर त्यो एउटा टेम्पो जोडिनु होला।
हो हो
तर उनले अब पसल, त्यो टेम्पोमा पसल थापेकै भरमा, चाउचाउ बेचेकै भरमा, चना अन्डा बेचेकै भरमा उनको टेम्पोलाई खसालिएको छ।
हो।
यो घटनालाई तपाईँले कसरी हेर्नुभयो?
यो जुन हामीले हिजोको दिनदेखि जति पनि यो सदनमा पनि उठिसकेको प्रश्न हो, सम्भवतः यो फेक जस्तो मलाई लाग्दैन,
हो, फेकै होइन नि, सत्य हो।
यो फेक होइन। यो जुन सरकारले यस्तो किसिमको जुन सरकारी कर्मचारीहरू छन् उहाँहरूको जागिर निलम्बन मात्र होइन, उहाँहरूलाई तुरुन्तै एक रुपियाँ नपाउने गरी ती व्यक्तिले कुनै पनि सरकारी जागिर पाउनुहुन्न, उहाँलाई चाहिँ त्यस्तो किसिमको वञ्चित गराएर उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो विशेष गरी हामी त्यो चाहन्छौँ।
हो,
अब यसलाई सरकारले त्यो नै हो, उहाँलाई त तुरुन्तै उहाँले केही पनि सेवा सुविधा छैन, किन यो उहाँले जुन यो अमानवीय व्यवहार गर्नुभयो नि, आखिरी नेपाल सरकारले न रोजगार दिन सक्छ।
पहिलो माग तपाईँको त्यो हो भनेपछि उनीहरूलाई तुरुन्त बर्खास्त गर्नु पर्यो, जागिरबाट हटाउनु पर्यो, केही सेवा सुविधा भविष्यमा पाउने नपाउने गरी पछि। हो।
हामी एउटा निष्ठाको जुन नेपाली जनता छौँ कि हामी लुट्न, चोर्न, ठग्न हामीले त्यो जानेनौँ। हिजोको हाम्रो बाउबाजेदेखि हामीहरूलाई त्यो कुरा सिकाएन, तर हामीलाई एउटै कुरा के सिकायो भने दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, होइन?
हो हो
मेहनतको फल चाहिँ मिठो हुन्छ, चाहे त्यो काम सानो होस् चाहे ठुलो होस्, त्योमा कसैलाई ठगेर होइन, लुटेर होइन।
हो हो
हुनसक्छ कतिपय नियम कानुन सम्मत भएन होला।
हो
अहिले बनेको सरकार के को लागि त?
हो
ती पुरानै नियम कानुनले काम गर्न दिएन, जनतालाई धेरै शास्ति दियो भनेर त कानुन संशोधनको निम्ति अनि नेपाली जनतालाई सहज होस् भनेर हरेक दिन दुखीहरूले, गरिब जनताहरूले, होइन, सुकुम्बासीले, सडकमा बस्ने व्यक्तिहरूले आफ्नै खर्च कसैको एक रुपियाँ नखाइ गएर राजसभालाई भोट हालेको हो नि त।
हो हो हो
अनि उहाँहरूले सहजै तरिकाबाट चुनाव जितेपछि फेरि त्यही जनतालाई दुःख दिनको निम्ति त उहाँहरूलाई यसरी सांसद बनाएको होइन होला। यदि उहाँहरूलाई साँच्चीकै यो गरिब दुखीहरूलाई चाहिँ रोडमा बस्नलाई समस्या छ अथवा व्यापार गर्नलाई समस्या छ भने त उहाँले त्यो कानुन संशोधन गर्नुपर्ने होला, कतिपय कुराहरू मिलाउनु पर्ने होला। कतिलाई त तपाईँको रोडमा बस्न कसलाई रहर हुन्छ र? त्यो त बाध्यताले आफ्नो परिवार भोको छ, होइन, उहाँले पनि त्यो सामानहरू त्यतिकै त्यो त ल्याएको छैन, त्यही टेम्पो पनि नेपाल सरकारलाई कर तिरेर वर्षैपछि कर तिरेको होला।
हो हो। होइन, उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भने बिहान पनि सामान ल्याएर गाडी चलाएर ल्याउने अनि त्यहाँ बेच्ने, फेरि बेलुका गाडी चलाएर त्यो गाडी चलाएर जाँदो रहेछ। तर त्यहाँका कर्मचारीले के भन्यो भने होइन यो त काम नलाग्ने कबाडी भइसकेको टेम्पो हो, त्यो थोत्रे टेम्पो हो, त्यो चालु रहेको टेम्पो हो होइन भन्ने हिसाबले पनि कुरा गरेछन्। यता आफै खसेको हो भन्ने, अर्को फेरि त्यो टेम्पो कबाडी भइसकेको टेम्पो हो भन्ने, के हो यो, कस्तो हो यो?
यसमा यस्तो छ, विशेष गरी म प्रशासनलाई, विशेष गरी गृहमन्त्रीज्यू सुदन गुरुङज्यूलाई, उहाँ पनि अब हाम्रै जिल्ला भएको भएर न्याय नपाए गोर्खा जानु भन्छ, सम्भवतः यो कुरा उहाँले अनुसन्धान गर्दै हुनुहुन्छ होला।
हजुर।
म विशेष गरी अहिलेको सरकारलाई के माग गर्न चाहन्छु भने तपाईँले पहिला उहाँको त्यो जुन टेम्पो छ उहाँलाई त्यो बराबरको तपाईँले राहत दिनुपर्छ।
हो।
उहाँको त व्यवसाय खोसिएको छ हिजोदेखि।
भन्नाले नयाँ टेम्पो दिनु पर्यो राज्यले, उपहार भन्नाले नयाँ टेम्पो उहाँलाई किन दिनु पर्यो राज्यले?
उहाँले के चाहनुहुन्छ? उहाँले कुनै ठाउँमा म व्यवस्थित तरिकाले म टेम्पोमा रोडमा होइन, म व्यवस्थित तरिकाले म व्यवसाय गर्न चाहन्छु भने तपाईँले त्यो व्यवस्थितको निम्ति कुनै सटर हुनसक्छ, त्यो तपाईँले गरिदिनु पर्यो। पहिलो कुरा उहाँ त व्यवसाय गर्न चाहनुहुन्छ, उहाँ त लुट्न खोज्नु भएको होइन नि त।
हो
उहाँले तपाईँको हिजोको जस्तो यो करोडौँ खरबौँ लुट्ने यो भ्रष्टाचारीहरू जस्तो, उहाँले यो सहकारी ठगहरू जस्तो त उहाँ होइन नि त। उहाँले त नेपाल सरकारलाई कर तिरेर होइन, उहाँले टेम्पू किनेको बापत पनि उहाँले वर्षैफेरि राजस्व तिर्नुहुन्छ।
हो
उहाँले चाहे त्यो चनै किन्नुहोस्, अन्डै किन्नुहोस्, त्यसको त उहाँले लाग्ने कर त उहाँले तिर्नुहुन्छ।
हो
उहाँ त एउटा लिगल तरिकाले तपाईँले व्यवसाय गरेको व्यक्तिलाई तपाईँले यसरी मोरल डाउन गर्नु त भएन नि त।
हो
उहाँको पहिलोको उहाँको चाहना अनुसार के छ, उहाँले टेम्पू चाहनुहुन्छ भने तपाईँले टेम्पू खरिद गरिदिनु पर्यो। त्यो पनि ती बर्खास्त भएका कर्मचारीको पाउने सेवा सुविधा ती व्यक्तिलाई दिनुपर्छ, हाम्रो करबाट होइन।
हो
फेरि यो हिजोको जस्तो नयाँ सरकार बन्ने तासै तपाईँ हामीले उठाएको कर जसरी यो सहकारी पीडितलाई हाम्रो कर बाँड्यो नि, हामी त अझै विरोध गर्दा गर्दै यो कुरामा हामी सफल हुन सकेनौँ।
हो।
यसमा त धेरैजना विशेष गरी राजसभाका ती अन्धभक्त समर्थनहरूले गर्दाखेरि हाम्रो आवाजहरू दबाइयो र अहिले जसरी हामी महँगो अवस्थामा पहिलाभन्दा धेरै महँगी हामीले खेपिरहेका छौँ नि, यो कुरा ती अन्धभक्तहरूले सुन्न चाहेन।
हजुर हजुर।
अनि राजसभा के सोच्यो भन्दा हाम्रो दुई तिहाईको सरकार भनेर उहाँले जुन घमण्ड गरेर तपाईँ हाम्रो कर ती पीडित भनिएका ती विशेष गरी तपाईँको सहकारी पीडितहरूलाई दिए, तर जुन खाए नि त्यो खाने व्यक्तिहरूको चाहिँ मुद्दा पनि क्लियर गरे क्या।
हो। हो।
अनि त्यो कारणले अहिलेको अवस्थामा यो टेम्पो विशेष गरी यो उहाँहरूको भनाइ त कतिले त एआई भन्ने पनि सुनेको छ। यस्तो किसिमको लाजमर्दो फेरि पनि घटना नदोहोरियोस्। उहाँलाई तुरुन्तै जसरी काफल अस्तरी फालियो तुरुन्तै उहाँले 50 के फाल्ने,
हो हो, एक डालो काफल फाल्ने, कहिले टेम्पो फाल्ने, कहिले ठेलागाडामा मकै पोल्नेको होइन हो, के भइरह यो राज्य गरिबहरूप्रति एक ढङ्गको यतिसम्म क्रूर निर्दय किन भयो, क्रूर किन निर्दय भयो यो भन्नाले यसरी गरिबलाई मारेर धनी हुनु खोज्यो यो सरकार स्पिड।
ठेलागाडा फालिदिने। अब यस्तो यस्तो छ यो तपाईँको होइन, यो भन्छ नि सर, यो टुप्पामा पलाएकोहरू यस्तै हुन्छन् भन्छन्। हिजोको दिनदेखि यिनीहरूले
ए यिनीहरूले गरिबी बुझेको छैन, गरिब जनताको मर्का बुझ्न सकेको छैन यिनीहरूले। त्यसो भए
गरिबी यिनीहरूले बुझेका पनि छैनन् होइन। बाबुबाजेले कमाएका, यिनीहरूका बाबुबाजे कति सामन्ती थिए भन्ने कुरा त अझै पृष्ठभूमि पछि देखाउला। हामी जस्तो गाउँघरमा दुःख गरेर होइन, खाइ नखाइ हरेक नेपाली 80% जति नेपालीहरूले त गाउँघरबाट खाइ नखाइ दुःख बुझेका छन्। यी 20% जति अहिले आएका जुन सरकारको नेतृत्वमा बस्नेहरू यिनीहरूले दुःख बुझेका छैनन्। तर यो भन्दै गर्दा हाम्रो गृहमन्त्रीज्यू चाहिँ अलिकति अरूभन्दा सानैदेखि दुःख पाएको भन्ने चाहिँ मलाई महसुस लाग्छ। किनकि उहाँ गृहमन्त्री सम्हाल्ने बित्तिकै उहाँले जसरी माइती घरमा गएर उहाँले जुन हरेक पीडितहरूको समस्या सुन्नुभयो है, ग्यारेन्टी लिनुभयो, कमसेकम सुरक्षाको ग्यारेन्टी लिनुभयो। उहाँ हर्क साम्पाङज्यूको विषयमा पनि उहाँले अस्ति एउटा बोल्दै हुनुहुन्थ्यो होइन। कतिपय कुराहरू चाहिँ दुःख पाएका सानैदेखि दुःख बुझेकाले चाहिँ यो समस्यालाई तुरुन्तै हल गर्नेतिर लाग्छन्। जस्तै अब हाम्रो बालेन शाहज्यू, उहाँले अहिलेसम्म हिजोदेखि के दुःख पाएका छ र उहाँका बाबा अब तपाईँको आयुर्वेदिक डक्टर, राजाको पहलबाट हुर्केको होइन, सामन्तीको जुन सोच छ नि उहाँलाई गरिबी थाहा छैन।
हो हो
त्यसै गरी अहिले शिक्षा मन्त्रीदेखि लिएर सबै करोडौँ खरबौँ सम्पत्ति भएका उहाँहरूको सम्पत्ति स्रोत के हो कसैलाई केही पनि थाहा छैन।
हो।
त्यही कारणले चाहिँ गरिबीलाई यो देशबाट हटाउँछ भन्नु खोज्नु चाहिँ एकदम मूर्ख हो। उहाँहरू चाहनुहुन्छ,
होइन, गरिबलाई नै मारेर गरिबै नभएको देश परिकल्पना गर्न खोज्नु भएको कि उहाँहरूले?
यो एकदमै मूर्ख छ। यसमा तुरुन्तै उहाँले सच्याउनुपर्छ। यदि उहाँले यो सच्याउनु हुनु भने अझै पनि सदनमा यो विषयमा आवाज उठिरहनेछ, सडकमा पनि उठ्नेछ।
के गरिबहरूले अब गरिबहरूले आन्दोलन गर्ने, सडक तताउने बेला आएको त? गरिबहरूले नयाँ क्रान्ति गर्नुपर्ने अवस्था आयो त अब? सुकुम्बासीहरूले, गरिबहरूले, पीडितहरूले होइन, ठेलामा मकै पोल्नेहरूले अनि तरकारी बेच्नेहरूले अब नयाँ ढङ्गको आन्दोलन गर्नुपर्ने अवस्था आयो त?
अबको सही छैन, अबको आन्दोलन एकदमै तपाईँ हामीले नसोचेको भन्दा फरक किसिमको आन्दोलन हुन्छ।
हुन्छ।
जसरी यो जेनजी मुभमेन्ट भयो त्यो बेलाको जस्तो अबको आन्दोलन हुँदैन। अब त एक एक जो जसले अन्याय गर्छ नि त्यसको घरमा गएर थुत्ने आन्दोलन हो अबको आन्दोलन। अब पहिला जस्तो ए सडकबाट सबै आउने होइन, अब जो जसलाई रिस, किनकि नेपालमा कानुनै नहुने जस्तो भइसक्यो। श्रीमती मार्दा पनि अझै अनुसन्धानमा के को अनुसन्धानमा लाने, उहाँलाई त कानुन अनुसार कारवाही गरिहाल्ने हो होइन। मान्छे मार्दा पनि
त्यही पक्राउ त परिसक्यो त, कारवाही हुँदैछ त।
त्यो कारवाही भन्दा नि उहाँको लागि के को अनुसन्धान गर्नु भने उहाँले स्वीकार गरिसक्यो। यदि कसैले गल्ती गरेको स्वीकार छ भने उहाँलाई त कानुन बमोजिम
त्यही त, अनि मुद्दा चल्दै होला, मुद्दा चलाउँदै होला नि।
यहाँ उस्तै पऱ्यो, यहाँ पैसा खेल होला जस्तो लाग्छ, एकदमै प्रहरीसँग नजिक भएको जस्तो देखिने होइन। तर सम्भवतः उहाँ गोर्खाको चेली भएको कारणले मैले यो कुरा बोलिहालेँ। एउटा ईश्वरी भुजेलको बिनामा उहाँ कुमार थापा, उहाँ अब एक हिसाबले अब उहाँहरू अब साथी जस्तो पनि थियो, राम्रो चिनजान पनि थियो मेरो पनि।
ईश्वरी भुजेलको कुरा होइन, नेपाली ब्रो कुमार थापा, कुमार थापा मगर।
अनि जस उहाँ देख्दामा चाहिँ त्यस्तो देखिन्थेन, कतिपय कुराहरू उहाँले बाहिर भन्न चाहनु भएन होला।
होइन, पहिले त टिकटकको भिडियोहरू आउँदाखेरि त कतै छोरी मान्छे उहाँको श्रीमती हुन त बिचरा अब बितिसके पछाडि उहाँको बारेमा धेरै नराम्रो कुरा गर्नु राम्रो होइन होइन, तर उहाँ पनि अब कुरा गर्दाखेरि उहाँ पनि केही न केही दोषी हो कि भन्नेसम्मको मान्छेहरूले आकलन गर्न थाले नि भिडियोको लाइभहरू अहिले छरपष्ट हुँदाखेरि चाहिँ।
हो हो, त्यो एकदमै गलत छ, किनकि कुनै पनि विचार नमिल्दैमा सँगै बस्नुपर्छ भन्ने थिएन। उहाँले त छैन छैन
हो, हत्या नै गर्नुपर्छ भन्ने छैन होइन। उहाँ त डिभोर्स हुन अस्ति सुनाइ हुँदै रहेछ त, अन्तिम दिन रहेछ लगभग। सुनाइ भएपछि फैसला त्यसको 2 दिन पछाडि हुँदो रहेछ, अन्तिम सुनाइ हुँदो रहेछ।
होइन, उहाँलाई तुरुन्तै कारवाही गर्नुपर्छ। तर उहाँको जति पनि दाजुभाइ छ, अरू अरू व्यक्तिलाई चाहिँ यो कानुनको दायरामा ल्याएर होइन उहाँले यस्तो गर्यो भन्ने नगर्दा चाहिँ मलाई लाग्छ, किनकि त्यो अरू व्यक्तिले सजाय पाउनु पनि के छ र, श्रीमानले गएर राम्रो होइन, किनकि
हो, ए अरू परिवारलाई आफन्तलाई जोड्नु चाहिँ राम्रो होइन। हो होइन, तर हत्यामा संलग्न हो भने त कारबाही त गर्नु पऱ्यो नि त।
होइन तपाईँको प्रत्यक्ष फिल्डमा त त्यो देखियो त, अरू त देखिएन नि त। प्रत्यक्ष फिल्डमा त उहाँले गएर जुन खुकुरी प्रहार गरेको छ भन्ने त उहाँले भनेको छ त, उहाँ आफै आत्मसमर्पण गर्न गएको हो त। अरू व्यक्तिले त होला कतिपय राय सल्लाह दिँदाखेरि यस्तो बुढीलाई नि के किन राख्छस् भने कतिले भन्यो होला, तर आफ्नो श्रीमतीलाई मार्ने नभने त उसको कुरा हो नि त।
हो
त्यही भएर जसले गल्ती गर्छ त्यसलाई तुरुन्तै कारबाहीमा ल्याउनुपर्छ। ती अरू व्यक्तिहरू जति पनि अब पूजन थापाहरू छ, मैले देखेको उहाँ अरू दाईहरू छ, उहाँहरूको आफ्नो व्यवसाय छ, सम्भवतः उहाँले सम्झाउँदा सम्झेन होला।
तपाईँले चाहिँ चिन्नु भएको छ उहाँहरू सबैलाई?
चिन्छु, म एकदमै राम्रोसँग चिन्छु, उहाँहरूसँग मेरो राम्रो रिलेसन पनि छ।
हजुर, उहाँहरूको चाहिँ दोष छैन जस्तो लाग्छ तपाईँलाई?
सम्भवतः
त्यसो होइन, प्रेमिकाको कुराहरू आइरहेको छ अनि प्रेमिकाको केटीसँग लाएर पो श्रीमतीलाई हेला गर्न थाले, अपमान गर्न थाले हो कि भन्ने कुरा।
होइन, अरू व्यक्तिको दोषै हुँदैन नि यसमा। होइन, प्रेमिकालाई सोधपुछमा ल्याउनु, सामान्य सोधपुछ गर्नु त्यो जायजै हो, तर किनकि प्रेमिका त्यो हत्या गर्ने बेला सँगै भएको भए चाहिँ त्यो दोषी नै छ। अब उहाँ एक्लै गएर बाटो कुरेर आफ्नो श्रीमतीले बङ्गै पारेको छ त, अनि अरूहरूलाई जोसेर के काम? किनकि उहाँले गल्ती
मान्छे कुमार थापालाई चाहिँ तपाईँले राम्रोसँग चिन्नुहुन्छ, उहाँलाई चाहिँ एकदमै कडा कारवाही हुनु पऱ्यो होइन?
होइन, उहाँलाई त नेपालको जति पनि कानुन सबैभन्दा ठुलो कडा कानुन के छ त्यो कानुन अनुसार उहाँलाई कारबाही होस्, तर उहाँको दाईहरू, भाइहरू, दिदीबहिनीहरूले त्यो उहाँलाई जोडेर खासै मलाई चाहिँ त्यो ठिक लागेन।
हजुर, अहिले जस्तो अब यो नारायणघाट मुगलिङ सडक खण्ड, यो जस्तो यो काठमाडौँ मुगलिङ सडक खण्ड, यो पृथ्वी राजमार्गको यो दोस्रो चरणको यो भागमा चाहिँ अहिले जस्तो कालोपत्रेको कामहरू होइन, सडक स्तर उन्नतिको कामहरू भइरहेको छ। त्यो विषयमा चाहिँ अब पूर्वाधार, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले चाहिँ काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु भन्ने सम्मको अभिव्यक्ति दिनुभएछ नागढुङ्गा मुगलिङ सडक खण्डको सडक आयोजनाको अनुगमन गर्ने क्रममा।
हजुर
तपाईँले कसरी हेर्नुभयो यो ढङ्गको अभिव्यक्ति प्रधान अथवा मन्त्रीबाट आउनु कसरी हेर्नु भएको छ? यता अब प्रधानमन्त्री बालेन शाहले हिजो मात्रै एउटा स्ट्याटस लेखेछन्, हिजोभन्दा पनि अब बिहान, आज बिहान उनले के लेखेछन् भने, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु।
हजुर
उनी त रमाइलो गरिरहेछन्, देशको प्रधानमन्त्री छन्, म जिस्किनु भन्छ। तपाईँहरू चाहिँ अब शनिबार के श्रमबार हुन्छ के अरे तपाईँहरूको, उनको चाहिँ जिस्कने बार रहेछ, कसरी हेर्नुभयो तपाईँले?
हजुर, श्रमबार मैले विशेष गरी उहाँको जुन उहाँकै प्रश्नमा उहाँकै उत्तर छ के, उहाँले कतै अस्ति सदनमा पनि जिस्किएको त होइन सिमानाको विषयमा बोल्दा, उहाँ त सदनलाई पनि जिस्क्याउने थलो सोच्नु भएको छ कि के हो?
हो ए अँ थलोको रूपमा पो, ए हजुर हजुर,
होइन, उहाँले जिस्किनु नजिस्किनु, उहाँले खानु नखानु त्यो उहाँको व्यक्तिगत कुरा हो।
ओहो
तर मेरो एउटै मात्र चाहना के हो भन्दाखेरि उहाँलाई त्यो जिस्किने समय छ, तर यत्रो नेपाली जनताले उहाँलाई चाहिँ त्यो सीमाको विषयमा बोलिदिनु पर्यो, तपाईँको राय के थियो, तपाईँले जानी जानी यो विषयमा भन्नुभएको हो कि तपाईँले चाहिँ तपाईँलाई यसमा कसैले दबाब दिएको छ कि फसाउनु खोजेको के छ, क्लियर तपाईँको जवाब माग्दाखेरि उहाँसँग एकछिन समय छैन। फेरि ल हेर्नुहोस् त, उहाँसँग जिस्काउने समय छ
ए जिस्काउने समय चाहिँ छ उनलाई होइन? ट्याट्ट अपुटो मध्यरातमा स्टार लेख्ने, कहिले मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको फोन नम्बर भए यसो दिनुहोस् न भन्छन्, आफै प्रधानमन्त्री छन्, आफै प्रधानमन्त्रीको फोन नम्बर माग्दैछन् होइन?
कि नेपालको प्रधानमन्त्री अर्को छ? मलाई त शङ्का के लाग्यो भने यसमा त अब उहाँले प्रधानमन्त्रीको नम्बर माग्नुको मतलब त कि मोदीकै माग्नु भएको हो त, कि उहाँले चाहिँ भित्र अरू नै प्रधानमन्त्री हो कि के हो?
ए अरू नै प्रधानमन्त्री हो त उनको?
अनि नेपालको प्रधानमन्त्री त हामीले त एकदमै नेपाली जनताले चुनाव मार्फत उहाँलाई दुई तिहाई दिएर बालेन शाहलाई त नेपाली जनताले प्रधानमन्त्री बनाएको हो नि त। अनि उहाँले फेरि प्रधानमन्त्रीको नम्बर माग्नु भनेको त कि नेपाल अरू राज्यले चलाएको छ कि नेपाललाई चाहिँ एउटा जसरी सिक्किमलाई जस्तो नेपाललाई चाहिँ इन्डियाले त्यसरी बनाइसकेको हो कि हामीहरूलाई कि गाभिसकेको हो कि गाभ्दैछ पनि होइन, गाभिसकेको हो कि के हो?
गाप्दैछ भन्न खोज्नुभयो?
प्रधानमन्त्रीले प्रधानमन्त्रीको
आफै प्रधानमन्त्री भएर अरूलाई प्रधानमन्त्रीको नम्बर मागिरहेछन् होइन?
माग्नुको यसमा के हो त यसको अर्थ? तपाईँ आफै सोच्नुहोस् त, एउटा प्रधानमन्त्रीले मलाई प्रधानमन्त्रीको नम्बर दिनुहोस् न भन्नुको अर्थ के हुन सक्छ त? अनि त्यही दिन केही अगाडि सीमाको विषयमा उहाँले गलत तरिकाले नेपालको इन्डियाको भूमि चाहिँ हामीले नेपालीले मिचेका छौँ भन्ने, अनि इन्डियाले पनि नेपालको मिचेको छ भने उहाँले चाहिँ एकदमै सरल तरिकाले इन्डियालाई सहजै स्वीकार दिएको अवस्था छ फेरि। अनि हाम्रो रवि लामिछानेज्यू जानुभयो इन्डियामा, जसरी उहाँलाई चाहिँ एउटा राजकीय स्तरले रातो कार्पेटमा बिछ्याएर सम्मान गर्यो, तर उहाँले सिमानाको विषयमा एक शब्द बोल्नु भएन।
सिमानाको स पनि उच्चारण गर्नु होइन। अहिले हिजो त सिधा कुरा जनतासँग टेलिभिजनमा पत्रकार रहेर एउटा सञ्चारकर्मी भएर भूमिका खेलिराख्दाखेरि, काम गरिराख्दाखेरि त उहाँले चुच्चे नक्सा, ग्रेटर नेपालको नक्सा पनि देखाउनु भएको थियो। मोदीजीलाई यो नक्सा देखाइदिनुहोस् केपी ओलीजी भनेर हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भन्दाखेरि त्यो ढङ्गले आक्रोश पोख्थे, राष्ट्रियता देशभक्तिको विषयमा त्यसरी कुरा उछाल्थे। आज त सीमाको विषयमा के कुरा गर्नुभयो त? तपाईँले सिमानाको स, लिम्बिया धुराको ल पनि उच्चारण गर्नु भएन भनेर एकजना सञ्चारकर्मीले सोद्धाखेरि होइन यो कुटनीतिक च्यानलबाट भइरहेको छ, सिमानाको विषय अन्टसन्ट जे पाए त्यही बोलेर हुँदैन भन्ने कुरा पो गरे आज।
यो एकदमै लज्जास्पद हो। मैले अघि पनि भने, अब नेपालको तपाईँको रक्षा मन्त्री अहिले छैन, होइन? अहिले गृहमन्त्री हाम्रो सुदनजी हुनुहुन्छ, रक्षा मन्त्री पनि हाम्रो माननीयज्यूले राख्नु भएको छ, होइन?
हजुर हजुर, बालेन शाहको प्रधानमन्त्रीज्यू।
बालेन शाहले राख्नु भएको छ। अब म यसमा एकदमै विशेष खुलासा के गर्न चाहन्छु भने अबको नेपालको रक्षा मन्त्री चाहिँ श्रम संस्कृति पार्टीलाई दिनुहोस्।
किन तपाईँहरू सरकारमा जाने? 5-6 सिट आएको छ अनि सरकारमा जाने फेरि?
होइन, सरकारमा जाने भन्दा पनि अस्ति हाम्रो माननीयज्यूले हर्क साम्पाङ राईले के भन्नुभयो भन्दा उहाँले सदनमा उहाँले एकदमै स्पष्टसँग के भन्नुभयो भने रक्षा मन्त्री खोज्दै गर्दा यदि कोही छैन भने, कोही क्यापेबल छैन भने त देशको निम्ति त हामी सरकार बाहिर भन्दा पनि त्यो पोस्ट पनि सम्हाल्नुपर्छ जस्तो लाग्छ।
ओहो ओहो।
म सुझाव पनि के दिन चाहन्छु भने श्रम संस्कृतिको पार्टीको हैसियतले, एउटा श्रमदाताको हैसियतले
मान्छे हर्क साम्पाङलाई रक्षा मन्त्री बनाउने बालेन सरकारको यो सरकारमा?
होइन, नेपाल जोगाउने नि अहिले पर्छ सीमा होइन।
ए रक्षा मन्त्री हर्क साम्पाङ।
अहिलेको आवश्यकता यदि राजसभामा कुनै पनि सांसद छैन भने श्रम संस्कृति पार्टीलाई हाम्रो हर्कजी मात्रै होइन, हाम्रो आर्यन राई हुनुहुन्छ, हाम्रो ध्रुव राई हुनुहुन्छ, हाम्रो त्यहाँ भएका 6 जना जसलाई दिए पनि 101 तवरले हाम्रो देशको रक्षाको निम्ति काम गर्न सक्छ। किनकि रक्षा मन्त्री अहिलेसम्म छैन। अनि तपाईँको हामीले देख्यौँ न चुस्तामा तपाईँको यो 2 दिन सुस्तामा हिजो 2 दिन अगाडिको घटना, अनि त्यो ठाउँमा हाम्रो नेपाली तपाईँहरूले
सुस्तामा नेपाली भूमिमै प्रवेश गरेका छन् भारतीय सीमा सशस्त्र बल, होइन, सीमा सुरक्षा बल।
के पहल गर्यो त भने अहिले पनि हामी नेपाली जनता कमसेकम नेपाली गोर्खालीको छोरा भनेर हामी नेपालको निम्ति मर्न मार्न पनि तयार छौँ भनेर अहिले पनि लडिराखेका छन् पो नेपाली भूमि मिचिएको छैन त।
हो होइन, त्यत्रो सुस्तामा चाहिँ होइन दर्जनौँ सशस्त्र सीमा बल आउने भारतीय एसएसबी, तर त्यहाँ एउटा प्रहरी एउटा सुरक्षाकर्मी पनि नदेखिने, कस्तो विडम्बना हेर्नु त। स्थानीय जनताले नै प्रतिकारले लखट्नु परेको छ।
अनि
निशस्त्र सशस्त्र मान्छेहरूलाई निशस्त्र अथवा हतियार नलिएका नागरिकहरूले लखेट्नु परेको छ, तर यो सरकार राज्यको त्यहाँ उपस्थिति भएको जस्तो देखिँदैन।
हजुर यो सरकार मौन छ। त्यही कारण मैले अहिले पनि फेरि अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूसँग रक्षा मन्त्री साँच्चैकै गर्न सक्ने खालको छैन भने एकचोटि सोच्नुहोस्। नेपाल सरकार
ए संसदीय पार्टीले त्यो त्यसो भए त्यसको जिम्मेवारी लिन्छ होइन, रक्षा मन्त्रालय हर्क साम्पाङले लिँदा राम्रो हुन्छ।
होइन, तपाईँहरूले होइन हर्क साम्पाङ भन्दा पनि हाम्रो आर्यन राई दाई माननीयज्यू हुनुहुन्छ, ध्रुव राई हुनुहुन्छ, जो कहिले पनि, किनकि हाम्रो
ए देशको रक्षा गर्ने संसदीय पार्टी नै हो त्यसो भए।
पार्टी नै हो देशको रक्षा गर्ने।
तर बालेन शाहलाई त तपाईँको पार्टी अध्यक्षले निरन्तर घोचपेच गरिराख्नुहुन्छ, जानुहुन्छ र उहाँको नेतृत्वमा सरकारमा, त्यहाँ पनि तपाईँहरूलाई त फेरि सरकारमा जाने म्यान्डेट पनि त होइन होला नि त, होइन?
यस्तो छ अब होइन हामी सरकारमा जाने भन्दा पनि एक हिसाबले तपाईँको रक्षा मन्त्री भनेको एउटा व्यक्तिको एउटा पार्टीको हुँदैन, यो सम्पूर्ण पार्टीको रक्षा मन्त्री देशको रक्षा मन्त्री हुन्छ।
6-7 सिट आएको छ।
त्यो हिसाबले उहाँहरूले सम्भवतः यदि प्रस्ताव ल्याउनु भने हामी प्रस्ताव गर्दैनौँ। यदि श्रम संस्कृति पार्टीलाई हामीले सकेनौँ, सिमानाको विषयमा हामीले चाहिँ सुल्झाउन नसक्ला जस्तो छ, तपाईँहरूले कमसेकम रक्षा मन्त्री भएर भए पनि तपाईँले पार्टी सिट नहेरिकन तपाईँले जिम्मा लिइदिनु पर्यो भन्ने सम्भवतः मलाई लाग्छ सोच्नुहुन्छ। किनकि हामी देशभन्दा हामी अरू कुरा सोच्दैनौँ। पार्टी त एउटा व्यक्तिको एउटा विचारहरू मिल्ने त्यो हिसाबले बनिने कुराहरू हो, तर देश त तपाईँको विचार पार्टीले मात्र होइन। हेर्नुहोस्, देश त हिजो हाम्रो बाबुबाजेले खाइ नखाई आफ्नो भूमि रक्षा गरेको विषयमा हामी देश सुम्पिन सक्दैनौँ। त्यही भएर एउटा नेपालीले पनि दुःख पाउनुहुन्न भन्ने कुरा हो। त्यसमा चाहिँ श्रम संस्कृति बाहेक अरूले छैन। श्रम संस्कृति पार्टी अहिले देखेको मेन एजेन्डै के हो त भन्दा देशको निम्ति बोल्ने, देशको सिमानाको निम्ति बोल्ने, गरिब दुखीको निम्ति बोल्ने, तपाईँको बेरोजगारको निम्ति बोल्ने, सुकुम्बासीको निम्ति बोल्ने, बेरोजगारको निम्ति बोल्ने, विदेशमा अल्पत्र परेका हरेक चेलीबेटी उद्धार गर्नुपर्छ भने त्यसको निम्ति बोल्ने, काठमाडौँ सहरदेखि लिएर हरेक सहर व्यवस्थापन फोहोर व्यवस्थापन गर्नुपर्छ भने त्यसको निम्ति बोल्ने र बोल्ने मात्र होइन कि तपाईँले विभिन्न पार्क माध्यमबाट होइन तपाईँको हस्पिटल खोल्नुपर्छ, नेपाली जनताले तपाईँको सुविधा पाउनुपर्छ भनेर पुलहरू बनाउने, त्यसै गरी आएर तपाईँको विभिन्न हिजोको हाम्रा जति पनि माननीयज्यूहरूलाई सम्मान गर्ने, विशेष गरी राष्ट्रप्रेमीहरूलाई सम्मान गर्ने। अहिले तपाईँले पूर्वतिर हेर्नुभयो भने हरेक गर्ने काम चाहिँ राष्ट्र तपाईँको श्रम संस्कृति पार्टीले मात्रै गर्छ। त्यो कारणले यो देशको अबको विकल्प भनेको श्रम संस्कृति पार्टी मात्रै हो। अरू भनेको यो हुलमुल्ला आएका यो बाढी हुन्। अब यो कति सुकेर जान्छन् के जान्छन्, अब आउने स्थानीय चुनावले पनि देखाउँछन्।
भनेपछि तपाईँले त्यस्तो भनिराख्दाखेरि हर्क साम्पाङ चाहिँ अनावश्यक रूपमा टुच्च चुच्च लेख्ने, कहिले ए बिपी अस्पतालको सुधारको लागि पनि मैले नै बजेट पारे हो, त्यहाँ धरानको विभिन्न वडाहरूमा होइन अहिले धमाधम पिच भइराखेको छ, त्यो पनि हिजो मैले भनेको थियो, त्यसपछि अहिले बजेट परेर लेखियो, उपमेयर अहिलेको कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले केही काम गरेको होइन भनेर आफूले जस लिन प्रयास गरिराख्नु भएको छ नि। एउटा राष्ट्रिय नेता एउटा दलको अध्यक्ष भएर सानोतिनो खिचडी मिचडीमा चाहिँ मैले गरे हो भनेर त्यो नाम कमाउनको लागि सस्तो प्रचारबाजी गर्न आवश्यक छ भनेर भन्छन् कि कतिपयले।
होइन, यस्तो छ, उहाँले प्रचार गरेको भन्दा पनि उहाँको ठाउँलाई चाहिँ हरेक नेपालीले बुझेको हो क्या। किनकि उहाँ चाहिँ धरानको जुन अहिलेको माननीयज्यू हुन्छ सुनसरीको, उहाँले चाहिँ त्यो ठाउँको गल्ली गल्ली उहाँलाई याद छ।
हो,
अनि हरेक सांसदलाई पनि आफ्नो हरेक गल्ली गल्ली
निर्वाचन क्षेत्रको बारेमा
आफ्नो निर्वाचन क्षेत्रको हरेक बाटोघाटो, हरेक समस्या, हरेक नेपाली जनताको त्यो ठाउँको नेपाली जनताको समस्या थाहा हुनुपर्छ। म त के भन्छु भने जति पनि यी अरू मान्यज्यूहरूलाई तपाईँले पनि हर्क साम्पाङज्यूबाट केही कुरा सिक्नुहोस्। जसरी उहाँले धरानको सुनसरी एकको विषयमा मलाई यति बजेट चाहियो भनेर त उहाँले फेसबुक मार्फत त्यत्तिकै सरकारलाई पेलेको छ, तपाईँको जनताको आवाज त्यत्तिकै पेलेको छ।
हो,
हिजो रित्तो गाग्री बोकेर आएकै कारणले आएर जनताको आवाज सरकारले सुन्ने बाध्य भयो, त्यही कारण त 1 अर्ब बजेट पर्यो त। अहिले गोर्खाको विशेष गरी माननीयज्यूहरूले, धादिङको माननीयज्यूहरूले, अनि यो दार्चुलाको माननीयज्यूहरूले, हरेक जिल्लाको माननीयज्यूहरूले के चाहिँ सदनमा आफ्नो तपाईँको बासीको समस्या राखेको छ त? हामीलाई खानपानीको समस्या यस्तो छ भनेर कुन चाहिँ दिनमा तपाईँले सदनमा बोलेर मलाई यति बजेट चाहियो भनेर हामीले सुनेका छौँ त? उहाँहरू त बालेन शाह राम्रो होइन, हर्क साम्पाङ नराम्रो, यी दुई व्यक्तिको बिचको पात्रको विषयमा मात्र छलफल भएको देखिँदैन र बाँदरको विषयमा डिस्कस मात्र गरिरहेछ।
तुलना गरेरै समय जान्थे। हो,
ल हाम्रो गोर्खामा तपाईँ पनि गोर्खाको हुनुहुन्छ, म पनि गोर्खाको छु। तपाईँ त्यो ठाउँमा हेर्नुहोस्, हामी काठमाडौँबाट गोर्खा जानलाई हामीलाई 2 घन्टा मात्र लाग्छ, 2 देखि 3 घन्टा। तपाईँ त्यहाँको बाटोको अवस्था हाम्रो सदनमा अहिलेसम्म माननीयज्यूहरूले बोलेको तपाईँले सुन्नु भएको छ?
त्यही त।
खालि त्यही बुढी गण्डकीको विषयमा बोल्छ, त्यो पनि कति बजेट चाहिएको हो, अनि कहिलेदेखि काम सुरु गर्ने हो, कतिजनालाई रोजगार दिने हो, त्यो के योजना छ,
हो हो, कम्पनी होइन, अब प्राधिकरण अन्तर्गत त्योलाई सञ्चालन गर्ने, त्यसलाई गर्ने भनेको छ। अब कहिले कम्पनी, कहिले प्राधिकरण, कहिले के कहिले के, यता न उता।
गर्ने कहिले हो, केही थाहा छैन। हेर्नुहोस्, अनि एउटा हर्क साम्पाङज्यूले उहाँले त आफ्नो सुनसरी एकको विषय त गहन रूपमा राख्यो नि त, रित्तो गाग्रीबाट उहाँले कुनै दिन पनि आफ्नो
म्हणजे आज धरानमा खानेपानीको लागि त्यत्रो बजेट चढ्नु, करोडौँको बजेट पर्नु, कोशी नदीबाट पानी ल्याएर बजेट पर्नुमा सबै भूमिका हर्क साम्पाङकै हो।
हर्क साम्पाङै छ, उहाँको त्यो रित्तो गाग्रीको पावर हो त्यो।
ए
हाम्रो माननीयज्यूले जबसम्म आफ्नो समस्या सदनमा यसरी नै हर्क साम्पाङज्यू जस्तै तरिकाले लाज नमानिकन अरूले जतिसुकै गाली गरोस् भनेर त्यो कुरालाई नसोचिकन आफ्नो समस्या सदनमा अर्थात् सरकार सामुन्ने प्रस्तुत गर्दैन, तबसम्म नेपाल सरकारले बजेट हालिदिँदैन। उहाँले आफ्नो लाज एउटा ठाउँमा छोडेर, आफ्नो सबै कुरा एक ठाउँमा छोडेर उहाँले रित्तो गाग्री जब सिंहदरबारमा लिएर आउनुभयो, अनि उहाँले त्यहाँको समस्याको निम्ति मेयर हुने चाहिँ भोलिपल्टदेखि नै जङ्गलमा बास बसी बसी तपाईँको पाइप तानेर त्यो ठाउँमा पानी नल्याएको भए विश्वले उहाँलाई चिन्थेन, 1 अर्ब बजेट जान्थेन।
हुन्छ।
उहाँले जे गर्नु भएको छ अझै उहाँलाई त हामीले सपोर्ट गर्ने, हरेक माननीयज्यूले उहाँले गरेको जस्तै तपाईँले सिक्नुहोस्। आफ्नो ठाउँको समस्या तपाईँको हृदयमा हुनु पर्यो क्या, तपाईँको मनमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रको समस्या के के छ तपाईँले पढेर होइन क्या, च्याट जिपिटीमा हेरेर न, यसरी खुल्लम खुल्ला हर्क साम्पाङजीले जस्तै खुल्लम खुल्ला बोल्न सक्ने प्रत्येक
हो हो। ए मान्छे प्रत्येक वडाको प्रत्येक मात्रलाई चिन्नु पर्यो उहाँले, होइन?
वडाको प्रत्येक टोलको हरेक पालिकाको समस्या तपाईँले थाहा नभए कसले पाउने? तपाईँको अर्को जिल्लाको सांसदले तपाईँको जिल्लाको समस्या थाहा हुन्छ?
अनि त्यहाँको समस्याको बारेमा कसले बोलिदिने उहाँहरूले नबोलेदेखि, होइन?
अनि कसले बोल्दैन? उहाँले त हिजोदेखि मेयर हुँदादेखि बोलेको समस्या हो।
ए
त्यो कारणले नेपाल सरकारले सुन्ने बाध्य भयो, घुँडा टेक्न बाध्य भयो, त्यही स्वरूप 1 अर्ब बजेट गयो।
हो,
यसमा त हामीले ताली पिट्न पर्छ नि, यसमा त अरू सांसदले नै उहाँले जस्तै गर्नु पर्यो।
मान्छे अरूको भूमिका छैन त्यसो भए?
अरूको भूमिका 0, 1% पनि छैन। कसको भूमिका छ?
अहिले धमाधम काम भएर हर्क साम्पाङले 3 वर्षसम्म काम गर्न नसकेको काम अहिले कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले 3 महिनामै गरेर देखायो भन्ने कुरा आइरहेको छ। के हो यो? धमाधम पिच हुन थालेको छ सडकहरू।
होइन, उहाँ यस्तो छ, उहाँलाई उहाँ पनि एउटा मलाई शालीन चाहिँ लाग्छ होइन, उहाँ एउटा शालीन व्यक्ति चाहिँ हुनुहुन्छ।
हजुर,
अब कसले पार्यो के गर्यो भन्दा पनि यसमा क्रेडिट प्योर हर्क साम्पाङज्यूकै माननीय ज्यूकैमा जान्छ। उहाँले पनि अब आउनु पऱ्यो नि त। ल उहाँले कुन दिन उहाँको समस्या फेसबुक मार्फत सरकारलाई मलाई यति बजेट चाहियो भने उहाँले कुन दिन लेखेको हामीले देख्छौँ त?
फेरि उहाँहरू लेख्नुपर्छ र अरू अरू पत्र डेलिगेसन भेट्न गयो होला बेला बेलामा।
अनि कुन दिन पत्र पठाएको छ त? उहाँ त विशेष गरी नेकपाबाट हुनुहुन्छ क्यारे।
हो,
ल त्यहाँको नेकपाको कुन चाहिँ व्यक्तिले यहाँ आएर योभन्दा पहिला हामीलाई यति बजेट चाहियो भनेर आग्रह गरेको थियो त? थिएन नि। त्यही कारण उहाँ पनि एउटा शालीन व्यक्ति हो।
कसले जस लिने भन्दा नि विशेष गरी स्थानीय चुनाव नचिकिँदै गर्दाखेरि मान्छेले जनतालाई भ्रम छर्न खोज्दैछन्। यसमा म विशेष गरी हाम्रो हर्क साम्पाङज्यूलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले गर्दा त्यो बजेट परेको, उहाँ तपाईँ आत्तिनुपर्ने पनि केही छैन, किनकि तपाईँलाई यसरी तपाईँ एक्लो व्यक्तिलाई आज यसरी राष्ट्रिय पार्टी बनाउँदै गर्दाखेरि हामी पूर्व पश्चिम उत्तर दक्षिण सबैले तपाईँलाई हामीले लिडर मानेका छौँ। तपाईँलाई जसले जे भने पनि त्यो बजेट पर्नुमा तपाईँको हात छ।
यहाँनिर अब निर्मलजी, तपाईँको पार्टी अध्यक्ष जस्तो श्रम संस्कृति पार्टी, तपाईँहरूलाई चाहिँ क्युआरको पार्टी भनेर होइन एक ढङ्गले सामाजिक सञ्जालमा बदनाम गरिएको छ अथवा प्रचार गरिएको छ, कसरी हेर्नु भएको छ? तपाईँहरू क्युआरको पार्टी हो अथवा पैसा उठाउने अनि मोजमस्ती गर्ने होइन, त्यही हो तपाईँहरूको, अनि बाँसको पुल बनाउने त्यही हो,
यस्तो छ, उहाँहरूले कुन रूपमा क्युआर पार्टी भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर सुन्नुहोस्, कुन चाहिँ व्यक्तिलाई हामीलाई होइन, कुन चाहिँ व्यक्तिलाई हामीले तैँले यति पैसा दिनुहोस् भने तँलाई हामी भाटे कारबाही गर्छौँ, तँलाई हामी चौकी लान्छौँ, तँलाई हामी तेरो ज्यान लिन्छौँ होइन, तेरो व्यवसाय धर्म गर्छौँ, कुन दिन कुन चाहिँ व्यक्तिलाई भनेको छ त्यो प्रमाण ल्याओस्।
पैसा उठाउने, चन्दाको धन्दा गर्ने, मोजमस्ती गर्ने, खालि पैसा माग्ने मन होइन। पूर्व सचिव भीम उपाध्यायले त तपाईँहरूलाई क्युआर पार्टी भन्नु।
त्यो दिन ए त्यो ढेँडो बाँदरको कुरै नगरेको, म त उहाँलाई ढेँडो भन्छु। उहाँ जस्तो अराजक व्यक्ति यो समाजमा मैले अहिलेसम्म देखाएको थिइनँ।
ए भीम उपाध्याय अराजक व्यक्ति हो, उनलाई मेलम्ची भ्रष्टाचारको मुद्दा पनि छ सर्वोच्चमा।
तपाईँले देख्नु भएन होइन, उसले के खायो कसो गर्यो भन्दा पनि मैले उहाँलाई एउटा बौद्धिक रूपमा हेर्थेँ। जुन उहाँ चाहिँ अस्ति त्यो जनकजीलाई जुन यो पक्राउ गर्नुभयो नि, हामी त्यो दिनमा हामीले चाहिँ विशेष गरी जनक परियार त्यो दिनमा म पनि सँगै थिएँ।
जनक परियार।
उहाँले चाहिँ विशेष गरी यो विद्यालय श्रीकृष्णको विकको हत्याको कारण चाहिँ तपाईँको अन्य जाति बिहे गरेको हिसाबमा चाहिँ उहाँलाई जातकै आधारमा मारियो भनेर जुन हामीले त्यसमा चाहिँ सरकारले न्याय दिनुपर्छ भनेर हामी त्यो विषयमा बोलेका थियौँ। अनि हामीले विशेष गरी त्यहाँ चाहिँ के भनेका थियौँ भने यदि कुनै पनि व्यक्ति जातकै आधारमा मन्दिरमा जाँदा कुटिन्छ अथवा मन्दिर प्रवेश गरेकै भरमा चाहिँ उसले पूजा गर्न नपाउने अथवा उसलाई कुटिन्छ मारिन्छ भने चाहिँ त्यो हामीलाई सही हुँदैन।
हो
त्यस्तो छ भने यदि त्यस्तो किसिमको मन्दिर विभेदमा आउँछ भने त्यो मन्दिर जलाइदिनु हुन्छ है हुन्थ्यो भनेर उहाँले जुन दिएको अभिव्यक्तिलाई उहाँले यति ठुलो इस्यु बनाउनु भयो। भीम उपाध्याय लगायत ज्ञानेन्द्र साई उहाँहरूले गर्दाखेरि ती व्यक्ति आज 7 दिनसम्म हिरासतमा बस्न परे।
हो।
तर मेरो भनाइ के भन्दा उहाँ के कुरालाई चाहिँ राष्ट्रिय बसमा लाने भन्ने छैन होइन, त्यो चाहिँदो नचाहिँदो कुरामा क्युआर पार्टी भनेको छ।
किन हर्क क्युआर पार्टी, क्युआरमा पैसा उठाएर के के गर्नुभयो तपाईँहरूले?
उहाँले त 1 रुपियाँ नै पैसा देखाएन। ल उहाँले कुन दिन श्रमदान गरेको छ उहाँले त्यो भन्नलाई? मेलम्चीमा उहाँले के भ्रष्टाचार गर्न पाएन फेरि पनि पाएन भनेर उहाँ चाहिँ त्यसको लागि चटपटिएर हुन्छ र खानु खाइसक्नुभयो। तपाईँलाई पनि एक दिन यही सरकारले कठाघारमा ल्याउनुपर्छ, उहाँलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, उहाँको सम्पत्ति शुद्धिकरण विशेष गरी उहाँलाई चाहिँ यो सरकारले तुरुन्तै ल्याउनुपर्छ,
ए भीम उपाध्यायको सम्पत्ति शुद्धिकरणमा अब अनुसन्धान हुनुपर्छ त्यो त।
हुनुपर्छ। म त के भन्छु भने यो कुरा जब बजारमा आइसकेपछि उहाँको विषयमा चाहिँ यत्रतत्र आएको छ नि त, जस्तै तपाईँको श्रम संस्कृति पार्टीलाई क्युआरको पार्टी भनेर जुन हल्ला आयो त्यसपछि सरकारले सूक्ष्म तरिकाले अध्ययन त गरेको होला नि त।
ओहो,
एउटा मात्र व्यक्ति देखाओस् मलाई चाहिँ श्रम संस्कृति पार्टीले जबरजस्ती पैसा हाल्न लाग्यो, यदि मैले पैसा हालिनँ भने मेरो परिवारलाई कुटपिट गर्छु भन्यो, मलाई मार्छु भन्यो भनेर एउटा मात्र तपाईँले त्यस्तो केस ल्याउनुहोस्, यदि त्यो भन्ने व्यक्तिलाई श्रम संस्कृति पार्टीले नै कारबाही गर्छ। किनकि यो स्वेच्छाले हो, देशको निम्ति कसैले लाखौँ दिन चाहन्छ, करोडौँ दिन चाहन्छ भने
के के बन्यो क्युआरबाट?
तपाईँले देख्न सक्नुहुन्न। दार्चुलामा तपाईँको हिजोको दिनसम्म हामी कतिलाई त थाहै थिएनौँ भने दार्चुला कस्तो छ के छ भन्दा उहाँको एउटा त्यो सानो नानीको कारणले दार्चुला आज नेपालको कुनै पनि जिल्लाभन्दा हरेक दिनमा एउटा जिल्लाको नाम आउने भनेको दार्चुलाको चर्चाको शिकारमा छ।
चर्चाको शिखरमा छ होइन? चर्चा
तपाईँले त्यसै गरी 2 दिन अगाडि मात्र नि हाम्रो बालेन शाहज्यूले हाल्नुभयो त दार्चुलाको त्यो एउटा क्रिकेट खेलेको के
हो हो, अपि हिमालको बेस क्याम्पमा हो।
देख्नुभयो त।
हो,
भनेको मतलब उहाँको बोली यदि झुटो थियो भने किन यति हरेक व्यक्तिको मनमा बस्छ?
मान्छे हर्क साम्पाङको कारण बालेन शाह पनि त्यहाँ दार्चुला पुग्न बाध्य भयो।
बाध्य भएन त उहाँले, नत्र योभन्दा पहिला पनि त उहाँले हाल्न सक्नुहुन्थ्यो होला नि त।
ओहो,
त्यो कारणले म विशेष गरी जनजी के भन्न चाहन्छु भने तपाईँ हामीले गाली गरे पनि नगरे पनि हर्क पथमा हिँड्न एकदमै जरुरी छ। किनकि प्रचण्ड पथ अहिले आफै बिरामी भएको अवस्था छ। म त प्रचण्डज्यू पनि भन्दैन, उहाँ पनि एउटा पथको हो, तर हर्क बातमा हिँड्न हामी बहुत आवश्यक छ। नेपाललाई चाहिँ तपाईँ हामीले गरेको काम अनुसारको मूल्यता पाउनु पर्यो। हामी खाली बस्नुभन्दा पनि हामीले आफ्नो दक्षता अनुसारको रोजगार पाउनु पर्यो। यो विचार ल्याउन सक्ने अनि नेपाललाई एउटा समृद्धमा लान सक्ने हर्क बात नै हो, अरू कसैले गर्नेवाला छैन। त्यो जुन जुन बोल्छ त्यतालाई अलिअलि पैसा यसो मेसो मिलाइदिएर यो सरकारले गुपचुप बनाउन सक्छ जस्तो मलाई लाग्छ होइन।
होइन, अहिले तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङलाई एकदमै घमण्डी, धेरै लेख्ने, घोचपेच मात्रै गर्ने होइन, आफूभन्दा अरू कसैलाई ठुलो नठान्ने, मै हुँ भन्ने एकदमै आत्मकेन्द्रित व्यक्ति भो, यस्ता मान्छेले सबैलाई समेटेर लान सक्दैन भन्ने कुरा गर्छन् नि, के भन्नुहुन्छ?
तपाईँ उहाँलाई मात्र होइन, अहिले उहाँको समर्थन हामीलाई, म गोर्खाको हो, तपाईँलाई पनि थाहा छ, मलाई धरी तपाईँको के के क्युआर पार्टी रे अन्यथा म त के भन्छु नि, जति तपाईँले मलाई गाली गर्नुहुन्छ नि त्यति नै म सुध्रिएर समाजलाई चाहिँ एउटा सही दिशामा लान सक्छु भन्ने मेरो पनि सोच हो। फेरि जब कसैले मलाई
पहिला 1000 मात्रै गाली आउँथ्यो र अहिले 10,000 गाली आउँछ दिनमा भन्नुहुन्छ।
लाखौँ गाली आउँछ त हामी त के सोच्छौँ भन्दा ओहो हामी त साँच्चीकै गाली खाए पनि के को निम्ति खायौँ त, देश जोगाउनुपर्छ भन्दा हामीले गाली खान पायौँ होइन। अनि गरिबको आवाज बोल्दाखेरि हामीले गाली खायौँ, तपाईँको सुकुम्बासीको बस्तीको आवाज उठाउँदा हामीले गाली खायौँ। गाली खाँदा त आनन्द यो बेलामा आउँदो रहेछ कि देशको रक्षाको निम्ति बोल्दा गाली खाँदा चाहिँ बहुत आनन्द आउँदो रहेछ। अनि त्यो कारणले म
ए त्यसो भए तपाईँहरूलाई पछुतो छैन गाली खाँदाखेरि होइन? किनभने तपाईँहरूले गल्ती गर्नु भएको छैन भन्ने तपाईँहरूलाई विश्वास छ।
देशको रक्षाको निम्ति गल्ती गरेको छैन, विश्वास मात्र नै मैले गरेको काममा हामीले गरेको काममा हामी 100% राइट छौँ। देश भूमि रह्यो भने हामी नेपाली रहन्छौँ, नेपालको रक्षा गर्नुपर्छ भन्दा त्यो विषयमा बोल्दा हामी तपाईँहरूले हामीलाई जेसुकै भन्नुहोस् हामी सहन तयार छौँ। तपाईँ भ्रष्टाचारको आवाज उठाउँदा हामीले तपाईँले जेसुकै भन्नुहोस् हामी त्यसको निम्ति गाली खान तयार छौँ, तर हामी गलत गर्दैनौँ र गलत हुन दिँदैनौँ।
हो, घमण्डी होइन त्यसो भए, घमण्ड एकदमै हर्क साम्पाङ त्यसो भए घमण्डी होइन।
घमण्ड होइन, घमण्डी होइन। उहाँ होइन, उहाँले हिजो पनि भन्दै हुनुहुन्थ्यो एउटा मान्छेको के यस्तो हुन्छ, भित्र सोचाइ एउटा हुन्छ अरे, बाहिर बोली एउटा हुन्छ अरे के।
कस्तो मान्छे हो त उहाँ हर्क साम्पाङ?
उहाँ चाहिँ उहाँले त अझ 3 तवरबाट भन्नुभएको थियो, अनि एउटा कोठाको पनि अर्कै हुन्छ भन्नुभएको थियो। तर मलाई चाहिँ के लाग्छ भने उहाँको बोली र मन एउटै छ। उहाँ मनदेखि बोल्ने नेता हो। हामी मनदेखि देशलाई सोचौँ, हामी मनदेखि बोलौँ अनि हामी मनले गर्ने काम गरौँ। हामी कहिले पनि पछुताउनु पर्दैन। हामीलाई अरूले वा वा गरे पनि गाली गरे पनि केही फरक पर्दैन, किनकि हामी जे रियल छ त्यही हुनुपर्छ।
भनेपछि अब हर्कवादबाटै अथवा हर्क साम्पाङबाटै देश बन्छ होइन?
उहाँबाटै यो देशको विकल्प उहाँभन्दा अरू छैन। जस्तै उहाँले अस्ति सदनमा पनि बोल्नुभएको थियो, इन्डिया पाकिस्तान चाइनासँग हामीले कम्पेयर गर्नुभन्दा पनि हामी नेपाली नेपालको माटोलाई कसरी यसलाई उर्वर भूमि बनाउने अनि नेपालमा भएका सम्भावनालाई कसरी तपाईँको प्रस्तुत गर्ने होइन।
हो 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 हो
जस्तै नेपालमा पर्यटक क्षेत्र हुनसक्छ, तपाईँको जडीबुटी हुनसक्छ, नेपालमा भएका उत्पादन, जस्तै म गोर्खाको हिसाबले हाम्रो गोर्खामा दुईटालाई मात्रै तपाईँको योजनामा लाने हो भने गोर्खा चिनिनु ठुलो कुरो छैन। इतिहासले त हामी त्यत्तिकै अगाडि छँदैछौँ। जस्तै मनोकामनाको सुन्तला, तपाईँ कालीमाटीमा गएर यो सुन्तला कहाँको हो भन्नुभयो भने यो मनोकामनाको सुन्तला भन्छ, तर ब्रान्ड हो।
एउटा ब्रान्ड बनिसकेको छ।
तर यही कुरालाई मनोकामनाको सुन्तलालाई अब गोर्खाभरि कसरी सुन्तलाको चाहिँ कसरी बिरुवालाई उत्पादनमा लाने, कसरी जोड्ने, अनि त्यो सुन्तला किसानीहरूलाई कसरी राहत दिने, कहिले पनि कुनै पनि पालिकाले ल्याएको छैन योजना। तपाईँको हेऱ्यो भने रक्सी ब्रान्डिङमा तपाईँको राहत दिएको छ, दुई तिनवटा बाख्रा पाल्नेलाई राहत दिएको छ, ट्र्याक्टरलाई राहत दिएको छ। तपाईँले गोर्खाको ब्रान्डिङलाई चाहिँ राहत दिनुहोस्। जसरी ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई एउटा ब्रान्डिङ दिनुभयो, यो त हरेक जिल्लाले त चाख्नु, एकचोटि चाख्नु कस्तो हुँदो रहेछ त जुम्लाको स्याउ भने जस्तै हाम्रो गोर्खाको पनि गोर्खाको सुन्तला भनेको चाहिँ कस्तो हुँदो रहेछ त, महभन्दा मिठो, हेर्दामा रसिलो होइन, डाँडामा तपाईँको 2-3 हजारको हाइटमा भएको सुन्तला, एकदमै पछिसम्म चैतसम्म पनि पाउने सुन्तला। अनि त्यो सुन्तला तपाईँको तराईको एउटा व्यक्तिले पनि चाख्न पायो भने कस्तो हुन्छ त? भोलि त बजार व्यवस्थापन गर्न त हामीले कहीँ जानै पर्दैन। तर त्यही ब्रान्डिङलाई चाहिँ तपाईँको स्थानीय तहदेखि लिएर प्रदेश सरकारले, केन्द्र सरकारले चाहिँ विशेष गरी गोर्खाको माननीयज्यूहरूले चाहिँ यी कुरालाई अगाडि ल्याइदिए भने, जसरी हर्क साम्पाङज्यूले पूर्वको खानेपानी समस्यालाई अगाडि ल्याइदिए, अन्तको खानेपानी समस्याभन्दा पूर्वको चाहिँ एकदमै बेकराल स्थिति छ भनेर उहाँले खानेपानी समस्यालाई अगाडि ल्याउँदाखेरि 1 करोड बजेट पर्यो। त्यसरी नै अन्तको सुन्तलाभन्दा गोर्खाको सुन्तला बेस्ट छ भनेर हाम्रो सांसदज्यूहरूले सदनबाट बोलिदियो भने, त्यहाँको सुन्तला चाख्न दियो भने हरेक त्यहाँको भएको हरेक गाउँले पनि सुन्तला खेतीमा प्रोत्साहन गर्न सक्थे भन्ने कुरा चाहिँ हो।
अब जहाँ जाँदै अन्त्यमा अघि पनि मैले भने भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले यो जस्तो यो ठेकदारको कुरा हुन त तपाईँले अलिकति त्यसको जवाफ आएन जस्तो लागेर खुट्टा भाँचिदिनु काम गरेन भने भनेर ठेकदारलाई ठाडो भाषा प्रयोग गर्नुभएको छ नि एउटा मन्त्री भएर, कसरी हेर्नुभयो?
हजुर, यस्तो छ, उहाँ एउटा युवा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँले बोलेको चाहिँ सुन्दा वाउ हो होइन। जस्तै म एउटा सामान्य मन्त्रीले ए यो ठेकदारले काम गर्ने यसको खुट्टा भाँचिदिँदा हुन्छ भन्नु सुहाउँथ्यो होइन। हामीले समस्या त हामीले भोगेका छौँ नि त। तपाईँको गोर्खा, तपाईँको चितवन, पोखरा जाने मान्छेले त त्यो समस्या त फिल्डमा भोगेका छौँ नि त। मैले यही अस्ति एउटा भिडियो बनाउँदाखेरि यति गाली खाएँ है, योभन्दा तेरो सरकारले के गरेको थिएन, ए बाबा सरकार हाम्रो हो, कसैको तेरो मेरो होइन, सरकार हाम्रो। उहाँले बोल्नु हुन्थेन, एकदमै गलत बोल्नुभयो। उहाँले त्यो एउटा कार्यान्वयनमा लानु पर्थ्यो। यदि उहाँले टाइममा त्यो साँच्चीकै ठेकदारले काम गर्नुको थिएन भने उहाँको त त्यो जुन लाइसेन्स छ नि, लाइसेन्स खारेज गरेर तुरुन्तै अर्को ठेकदार लाने हो नि त।
लाइसेन्स खारेज गर्न हो।
अनि त्यो ठेकदारले काम किन गर्न सकेन? त्यो टाइममा काम नगर्नुको कारण चाहिँ के हो त? उहाँले त्यो चाहिँ समस्या बुझ्नुपर्छ पहिला। बा नेपाल सरकारबाटै उहाँले पाउने सेवा सुविधा टाइममा पाएको छैन कि, कर्मचारीको समस्या छ भने त्यहाँ काम गर्ने कामदारको समस्या छ भने नेपाल सरकार
ओहो, बजेट पुर्याउनलाई ढिलो भएको छ कि होइन? ठिकै हो।
ढिला भएको छ कि, कामदार सङ्ख्या कम छ भने नेपाल सरकारले खुलाइदियोस् न ल।
अथवा आवश्यक पदार्थ त जस्तो अब के के ल्याउनु पर्छ त्यो पिच गर्नको लागि त्यो त्यो
पिच गर्नको लागि कामदारको लागि ल नेपाल सरकारले ल 1 लाख चाहिँ हाम्रो सडक विभागमा हामीलाई कामदार चाहियो भने एउटा स्यालेरी तोकिदिएर तपाईँको 1 लाख खुलाइदियो भने 2 दिनमा यो 1 लाख काम गर्ने मान्छे त्यहाँ हुन्छ।
हो।
तर ठेकदारले त्यो एउटा नेपाल सरकारको नियम सम्मत स्यालेरी तोकिदिनु पर्यो। अनि कामदारको सङ्ख्या कम छ भने पनि तुरुन्तै त्यो समन्वयन गरिदिनु चाहिँ छैन, त्यो बिचरा उसले आएको समस्याहरू गरिदिनु छैन, बा कसैले कमिसन खाइरहेछ कि, त्यो एउटा व्यक्तिलाई ठेकदारलाई सँगै राखेर उहाँको समस्या टाइममा नआउनुको कारण के हो? मिडियामा भन्दा पनि उहाँहरू एउटा आधिकारिक व्यक्ति हुनुहुन्छ। अब पूर्वाधार जस्तो मन्त्रीले त्यसरी एउटा ठेकदारलाई अपमानत ढङ्गले खुट्टा भाँच्छु भन्ने चाहिँ यो राम्रो कुरा होइन। यसले चाहिँ झैझगडा राम्रो होइन।
अब जहाँ जहाँ हजुर, अब जहाँ जाँदै हर्क साम्पाङले कसरी बनाउँछ त देश? तपाईँहरूले कसरी बनाउनुहुन्छ देश?
यस्तो छ, यसमा अब एकदम बौद्धिक लेभलबाट बुझ्ने कि एउटा साधारण ढङ्गबाट बुझ्ने भन्ने कुरा हो। हामी चाहिँ नेपालमा धेरै जस्तो एकदमै सामान्य साधारण हरेक व्यक्तिहरू भएको कारणले उहाँले देश बनाउने एउटै मात्र आधार के हो भन्दाखेरि तपाईँ र म, जसले भिडियो सुनिरहनु भएको छ र मैले बोलिरहेको छु, तपाईँ र म एउटा इमान्दार हुनु पर्यो, अर्ग्यानिक नेता चिन्न पर्यो। अनि स्थानीय तहमा अब आउने स्थानीय तहमा दायाँ बायाँ नसोचिकन रासोपा, तपाईँको काङ्ग्रेस, एमाले, माओवादी कोही नभनिकन छ्याप छ्याप भोट माटोमा हाल्ने, उहाँलाई नेतृत्व दिने। उहाँले जसरी अघि मैले भने सडक विभागमा यदि समस्या छ भने तुरुन्तै नेपाल सरकारले सडक विभागमा आवश्यक पर्ने कामदार खुलाउनु पर्यो अनि ठेकदारले त्यो अनुसारको स्यालेरी दिएर नेपाली जनताले त्यहीँबाटै रोजगार सिर्जना गर्ने हो। जस्तै तपाईँ खेती किसानमा पनि त्यसरी नै नेपाल सरकारले रोजगारको सिर्जना गरेर तपाईँको बेरोजगारको समस्या हटाउने हो। मैले अन्तिममा के भन्न चाहन्छु भने हर्क साम्पाङज्यूलाई नेपाल बनाउने जिम्मा दियो भने हामी कोही पनि बाहिर जान पर्दैन। नेपालमा भएको उत्पादन यही नै बजार व्यवस्थापन हुन्छ र हामी सबैजना हाँस्दै नाच्दै गाउँदै उहाँले भने चाहिँ मेरो देश प्राणभन्दा प्यारो छ, मेरो देशमा हामी बाँच्न सकौँ रमाउन सकौँ भन्दै चाहिँ यसरी नै उहाँले मात्रै देशलाई अगाडि लान सक्छ, अरूले सक्दैन।
अरू कहिले सक्दैन है।
अरूले त त्यही हो, गरिबलाई पेल्ने धनीलाई माथि लाने त्यही हो, उहाँले फाल्ने त्यही हो।
गरिबको काफलको डोको फाल्ने होइन, टेम्पो फाल्ने होइन, ठेला फाल्ने, त्यही गर्छ।
तर हर्क साम्पाङजीले न गरिबलाई कहिले रुवाउनेछ न धनीलाई कहिले रुनी बनाउनेछ। एउटा समान तरिकाले मान्छेभन्दा ठुलो केही पनि छैन, भूगोलभन्दा ठुलो अरू केही हुन सक्दैन, नेपालभन्दा ठुलो अरू केही हुन सक्दैन। हामी नेपाली बनेकै नेपालको कारणले हो। नेपाल रक्षा पहिलो प्राथमिकता, त्यसपछि विकासको कुरा उहाँले ल्याउनुहुन्छ।
हस्, महत्त्वपूर्ण संवाद समयका लागि निर्मलजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, तपाईँले नि यो समय दिनुभयो। हस् त, नमस्ते।